वचन निकाल्न आउँछु। तपाईँहरू सबैजनाले वचन इजिकेल 34लाई निकालिदिनुहोस् मसँग। यो वचन म स्योर थिएन है, म अगाडि निश्चय थिएन मैले कुन चाहिँ वचनलाई प्रचार गर्नुपर्ने, सेयर गर्नुपर्ने, प्रचार गर्नुभन्दा सेयर गर्नुपर्ने। अनि म प्रार्थना गरिरहेको थिएँ। म पनि धेरै कामले कतिवटा कुराले बिजी थिएँ र अनि यो मैले प्रार्थना, मेरो टाइमहरू निकालेर म प्रार्थना गर्दै थिएँ। अनि थुप्रोवटा नोट्सहरू बनाउँदा, किनकि जब के कुरालाई बोल्नुपर्ने, के कुरालाई सेयर गर्नुपर्ने जब निश्चय हुँदैन तब चाहिँ अब थुप्रो नोट्सहरू रेडी पाइराख्नु स्टडी गर्दै गर्नु पऱ्यो। त्यति बेला प्रभुलाई पनि सोधिरहेको थिएँ, प्रभु मैले के कुरा सेयर गर्नु। धेरै मान्छेले चर्चको प्रेजेन्ट संसारमा के हुँदैछ अनि चर्चभित्र कस्तो वातावरण छ त्यो हेरेर मान्छेले बोल्छ, आफ्नो ज्ञानले पनि बोल्छ। अनि बाइबलमा दुईवटा ज्ञानको कुराहरू, दुई तिनवटा ज्ञानको कुराहरू हेरेको छ। एउटा ज्ञान चाहिँ नोसिस भन्छ, त्यो चाहिँ बौद्धिक ज्ञान हो, तर अर्को चाहिँ ग्नोसिस भन्छ, त्यसलाई रेभुलेसन नलेज भन्छ। अनि त्यो नलेज चाहिँ हाम्रोमा कम्ती छ। हाम्रोमा स्क्रिप्चरको ज्ञान चाहिँ धेरै छ। बाइबलले पहिलो कोरिन्थी 8:2 भन्छ ज्ञानले चाहिँ घमण्ड बढाउँछ तर प्रेमले एडिफाई गर्छ भने। तर त्यो रेभुलेसन नलेज चाहिँ जहिले पनि हामीलाई नयाँ बनाउँछ। रेभुलेसन नलेज चाहिँ जहिले पनि हामीलाई परमेश्वरमा सबमिसिभ गर्न हामी बोलाउँछ। र त्यो नलेजद्वारा, रेभुलेसन नलेजद्वारा हामी बोल्नु धेरैले कम्तीले बोल्छ। म आफै पनि सिकिरहेको छु, या जानेर बोलेको होइन। अनि प्रभुलाई सोधिरहेको थिएँ। अनि मैले फ्राइडे बेलुका पनि म बाइबल नोट्सहरू बनाइरहेको थिएँ। वचन बोल्नुपर्छ भनेर म एभ्री नोट्स वचन बोल्नुपर्छ भनेर नोट्स चाहिँ बनाएको होइन, मेरो हेबिटै म बनाइबस्छु नोट्सहरू चाहिँ। ए को कहाँ गएर सेयर गर्छु भनेर म होइन। अनि त्यहाँ बनाइरहेको थिएँ मैले नोट्स। अनि त्यो बिच नोट्स बनाउँदा बनाउँदा बिचमा परमेश्वरको भय मेरो आत्मामा मैले सेन्स गरेँ, यति मलाई अलिक अशान्ति भयो क्या, ल मैले मेरो बुद्धि चलाउँदैछु कि अलिक भन्ने खाले भयो। मैले सबै नोट्स राखेर म प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दाखेरि चाहिँ मलाई इजिकेल 34 प्रभुले दिनुभयो। अनि यो इजिकेल 34मा चाहिँ तपाईँले पढ्दै गर्दा अनफेथफुल यानि कि इरेस्पोन्सिबल गोठालोहरूको विषयमा बोलेको छ। अनि म यो वचन बोल्दै गर्दा, यो वचन सेयर गर्दै गर्दा एकदम ड्यु रेस्पेक्टको साथमा तपाईँहरू सबैजनालाई बोल्छु। मैले कसैलाई पनि निच देखाउनु, दोष लाउनु, तपाईँलाई ढाल्नु बोलेको होइन, मेरो इन्टेन्सन त्यो छैन। अनि तपाईँहरू गोठाला गर्दै गर्नुहुन्छ होला, तपाईँलाई पनि है सिधै भने ढालेर भनेको पनि होइन, त्यो बोलेको पनि होइन। तर परमेश्वरले मलाई जुन चाहिँ वचन दिनुभयो म त्यसको त्यो बोल्ने आज्ञाकारी मात्रै भएको। अनि मलाई कसरी बोलौँ, कसरी सेयर गरौँ, सानो मान्छे बाठे भएको जस्तो हुन्छ होला भन्ने सोचहरू पनि आउँछ, तर होइन, प्रभुले जे कुरा वचन दिनुभयो त्यसलाई ओबिडियन्ट हुन। वचन हामी आवाज सुन्नु एउटा कुरा हो, तर त्यसलाई पालन गर्नु गाह्रै छ है, एकदम गाह्रै हुन्छ। अनि धेरैजना प्रभु आवाज सुन्दा मजा आउँछ भन्छ, तर खासमा पालन गर्दा चाहिँ साह्रै छ है, बलिदान गर्नुपर्ने हुन्छ। धेरै अब हाम्रो जवानहरू बढ्दै गर्छ, हामी बढ्दै गरेको बेला प्रभु आवाज सुन्ने मजा आइरहेछ, त्यो आवाज सुनेको मात्रै हो, तर त्यसलाई पालन गर्नु डिफ्रेन्ट हो। अनि मैले यो वचनलाई सुन्दै गर्दा बोल्नु कसरी बोल्नुपर्ने, अनि धेरै यहाँनिर मभन्दा एकदम अनुभवी तपाईँको सेवकाईमा सबै कुरामा तपाईँ अनुभवी हुनुहुन्छ। अनि त्यो बोल्दै गर्दा पनि तपाईँहरूलाई आदर गरेर बोलेको, मुखले मात्रै होइन, हृदय मुखले त पुरा गर्छ मान्छेको अगाडि, पछाडि चाहिँ तँलाई नि है भनिरहन्छ। बुझ्नुभयो? हामी एक्टरहरू हो खासमा त अलिअलि। मैले त्यो भन्दा पनि तपाईँलाई आदर गरेर बोलेको। र यो तपाईँ यसको कन्टेक्समा जाँदै गर्दा, सन्दर्भमा जाँदै गर्दाखेरि इजिकेल त अगमवक्ता हुन्छ, अनि प्रिस्ट पनि हुन्छ, पुजारी पनि हुन्छ। अनि उनीहरू चाहिँ बेबिलोनमा एक्जाइलमा यानि कि प्रवासनको समयमा हुन्छ। अनि प्रवासनको समयमा हुँदै गर्दाखेरि चाहिँ परमेश्वरको वचन इजिकेलकोमा आएको हुन्छ। अनि यो त्यति बेला त इजरायलमा त यस्तो समय थियो, उनीहरूले त यस्तो कुरालाई अनुभव गर्थे, पोलिटिकल अनि सोसल अनि स्पिरिचुअल टर्मोइललाई उनीहरूले अनुभव गरिरहेको थियो। उथल पुथल यानि कि सामाजिक र सोसल स्पिरिचुअल उथल पुथललाई उनीहरूले अनुभव गरिरहेको थियो। त्यति बेला इजरायलको नेसनले, इजरायलीहरूले यानि अनि त्यति बेला चाहिँ यो परमेश्वरको वचन आउँछ है, कसको विरुद्धमा भन्दाखेरि चाहिँ, कसको एगेन्स्टमा भन्दाखेरि चाहिँ गोठालाहरूको विरुद्धमा, जुन चाहिँ गोठाला चाहिँ बेपरवाही थियो। अब यो गोठाला भने त हामी सिधै बुझिहाल्छ, गोठाला त पास्टर हो भनेर बुझिहाल्छ। र त्यति बेला यो वचन चाहिँ जति पनि गभर्मेन्टको पोस्टमा हुनेहरूको लागि पनि आएको, समाजमा जति पनि पोस्ट होल्ड गरेर बस्ने उनीहरूको पनि आएको। अनि मण्डलीमा, चर्चमा, त्यति बेला चर्च त थिएन, त्यति बेला सभाघरमा जान्थ्यो। त्यो सभाघरमा जति पनि अगुवाहरू थियो उनीहरूको एगेन्स्टमा आएको, किनकि उनीहरू चाहिँ बेपरवाह भएको थियो, उनीहरू त अनफेथफुल थियो, उनीहरू चाहिँ जिम्मा नलिनेहरू थियो। अनि यो वचन चाहिँ परमेश्वरले इजिकेलद्वारा अगमबानी बोल्नुभएको। अनि जसले गर्दा चाहिँ मानिसहरू त्यो दुःख पाइरहेको थियो, अनि मानिसहरू तितर बितर भइरहेको थियो, तितर बितर भइरहेको थियो। अनि परमेश्वरले भन्नुहुन्छ, अब म आफै मेरो भेडाहरूलाई म बटुल्छु भन्नु। अनि जब एउटा मान्छे, जो पनि मान्छे, तपाईँ जति पनि लिडर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, जेको पनि तपाईँ सानो ग्रुपको, प्रेयर ग्रुपको, वटेभर जे पनि ग्रुप, चर्चको तपाईँ पास्टरै हुनु पर्दैन। अनि यो वचन बोल्दा गर्दा मैले पास्टरलाई भनेको पनि होइन, त्यसरी नसम्झिनुहोस् पनि है। अनि तपाईँ लिनु पनि हुँदैन, मलाई थाहा छ। र यो वचन चाहिँ त्यो जिम्मावार नलिने गोठालाहरूले, त्यसको लिडरहरूले उनीहरूको जिम्मालाई, उनीहरूको रेस्पोन्सिबिलिटीलाई नलिँदै गर्दाखेरि चाहिँ आज मानिसहरूले दुःख भोगिरहेको थियो, मानिसहरू तितर बितर भइरहेको थियो, मानिसहरूलाई डोर्याउने, मानिसहरूलाई गाइड गर्ने, प्रोटेक्ट गर्ने कोही पनि थिएन। जब एउटा मान्छेले त्यो पोजिसन मात्रै होल्ड गर्छ तर त्यहाँ काम केही पनि गर्दैन भने चाहिँ त्यसको फल चाहिँ कसले भोग्छ भन्दा चाहिँ मानिस है, तपाईँलाई फलो गर्ने मान्छेहरूले दुःख भोग्छ। अनि त्यही कारणले तपाईँले पोजिसन होल्ड गर्नु होइन, तर तपाईँले जिम्मा हुनु आवश्यकता छ। मैले अघि पनि भने, यो वचन बोल्दै गर्दा मैले कसैलाई पनि छर्केतै हानेको होइन, बुझ्नुहुन्छ, छर्केतै हानेको होइन। अनि धेरैजनाको लागि चाहिँ पुलपिट चाहिँ रिस पोखाउने, कहाँ मन दुखेको हुन्छ यहाँ आएर भन्छ, अरे परमेश्वरको वचन बोल्नु एक दिन एक दिन हामी सबैजनाले हिसाब दिनुपर्छ। बाइबलमा यो भनेको छ है, जवान मान्छेहरू अहिले जे पनि गर, जे पनि गर, याद राख, एक दिन परमेश्वरले हिसाब लिनुहुन्छ। अनि कोरिन्थीको मण्डलीमा यो भनेको छ, हामी सबैजना एक दिन जजमेन्ट सिट, परमेश्वरको न्याय आसनमा उभिनुपर्छ। हामीले खराब गरेको पनि असल गरेको पनि हामीले हिसाब दिनु आवश्यक छ। एकजना मान्छेले भनेको रहेछ, मान्छेलाई सबै दिन याद छ अरे, भ्यालेन्टाइन डे पनि याद छ अरे, कुनै के को दिन पनि याद छ अरे, तर जजमेन्ट डे त याद छैन अरे। र ठिकै पनि हो। सो यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको वचन इजिकेल कहाँ आयो अनि इजिकेलले यो वचनलाई अब मानिसहरूलाई भनेको छ। अनि म पढ्नु पऱ्यो एकदेखि, सबैजनाले मसँग निकाल्नुहोस् अनि बाइबललाई तपाईँले हेर्नुहोस्, एक एकवटा शब्दलाई मसँग तपाईँहरूले पढौँ। तपाईँहरूले निकालिसक्नुभयो भने म पढ्छु। परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो, इजरायलका गोठालाको विरुद्धमा यो अगमबानी तिनीहरूलाई कहेर भन्, परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्दछन्। नम्बर 1 कुरा, जुन चाहिँ गोठालाले चाहिँ आफ्नै मात्रै वास्ता गर्दछन्, कि गोठालाले भेडाको वास्ता गर्नुपर्ने होइन र? नम्बर 2, नम्बर 3 पढ्छु। तिमीहरू मिठो मिठो कुरा खान्छौ, उनी वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर भेडाहरूलाई भने तिमीहरू खुवाउँदैनौ। तिमीहरूले थकितलाई प्रेरणा दिएका छैनौ, बिरामीलाई स्याहारेको छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएको छैनौ, बाटो बिराएकोहरूलाई बाटोमा ल्याएको छैनौ, हराएकोलाई खोजेको छैनौ, बलियोलाई पनि तिमीले असहाय निष्ठुरसित अधीनमा राखेका छौ। तिनीहरू तितर बितर भएका छन्, तिनीहरूका गोठाला छैनन्, तिनीहरू जङ्गली जनावरहरूको शिकार भएका छन्। मेरो भेडाहरू बाटो बिराउँदै पहाड र हरेक अग्ला डाँडा हुँदो जान्छन्।
मेरा बगल सारा देशभरि नै तितर बितर भएका छ। कसैले तिनीहरूको सोधपुछ गर्दैन, कसैले तिनीहरूको खोजी गर्दैन। यसकारण हे गोठाला हो, परमप्रभुको यो वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, मेरो जीवनको शपथ छ, गोठाला नभएकोले मेरो भेडाहरूलाई जङ्गली जनावरहरूले फराएका छन्, तिनीहरूको शिकार भएका छन्। मेरो गोठालाहरूले भेडाहरूको खोजी गरेनन्, भेडाहरू होइन आफ्नो मात्र वास्ता गरे। यसकारण हे गोठाला हो, परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, म गोठालाहरूको विरुद्धमा छु, तिनीहरूदेखि म मेरो भेडाहरूको हिसाब माग्नेछु। म ती गोठालाहरूको काम खारिज गरिदिनेछु, तिनीहरूले अब आफैलाई मात्र पोस्याउन पाउने छैन। म तिनीहरूको मुखबाट मेरो भेडालाई छुट्याउने छु र मेरो भेडाहरू तिनीहरूको भोजन हुने छैन। आमेन त नभनौँ होला है। के यहाँनिर परमेश्वरको वचन यहाँ के भन्दैछ भने धिक्कार इजरायलका गोठालालाई जसले आफ्नै मात्र वास्ता गर्दछन्। फर्स्ट कुरा। सेकेन्ड कुरा, उनीहरूले के गर्छ अरे? मिठो मिठो कुरा खान्छ अरे। नम्बर 2, उनी वस्त्र लगाउँछन्। नम्बर 3, मोटो मोटो पशुहरू मार्छन्। नम्बर 4, तर भेडालाई भने तिमीहरू खुवाउँदैनौ। यो गोठालाहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ आफ्नै मात्रै वास्ता गर्ने, आफ्नै मात्रै फिक्री गर्ने। अनि यो गोठालाहरू चाहिँ इरेस्पोन्सिबल, सेल्फ, एकदमै सेल्फिस थियो। अनि भेडाको चरम ड्युटी चाहिँ के हो, जिम्मेवार त्यो हो गोठालाको भेडाहरूलाई स्याहार सुसार गर्नु हो। तर यो गोठालाहरू चाहिँ के थिएछ भन्दा आफ्नै मात्रै फिक्री गर्ने। कतिजनालाई मण्डली भन्दा मण्डलीको पोजिसन, अहिले मण्डलीमा पाएको पोजिसन चाहिँ प्यार हुन्छ। हालेलुया त नभनौँ होला है। के तपाईँ साह्रो सिरियस भयो, हाँस्नु बिर्सेको छैन होला। जीवनको फिक्री नसाले है कुद्दा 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 हाँस्नै बिर्सेको छैन। एकताल कोठामा बसेर यसो आफै हाँस्छु कि। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यो गोठालाहरू चाहिँ आफै सेल्फ केन्द्रित, सेल्फ सेन्टर। आजको दिनमा धेरै लिडरहरूले, पास्टरहरूले चाहिँ कङ्ग्रिगेसनलाई चलाएर आफूलाई प्रमोट गरिरहेछ। यो म प्लिज, यो मैले वचन मेरो आफ्नै गोजीको दिएको होइन, मैले वचन बोलेको। अनि तपाईँको कङ्ग्रिगेसन, तपाईँले दिनुभएको भेडाहरू छ, तपाईँ जहाँ जहाँ पनि हुनुहुन्छ, तपाईँले है भेडाहरूलाई युज गरेर तपाईँ आफै माथि पुग्ने होइन। अनि मान्छेहरूले त अहिलेको दिनमा चाहिँ है आफैलाई प्रमोट, कङ्ग्रिगेसनले चाहिँ हाम्रो यस्तो भिड छ त्यो भन्नु सही होला, राइट इन्टेन्सनमा भन्यो नि चाहिँ। तर यहाँ चाहिँ हामी भन्छ नि प्रभुले हृदय हेर्नुहुन्छ, प्रभुले हृदय हेर्नुहुन्छ, तर हृदयको भित्रको त्यो चारवटा कोठा हेर्नु भएको होइन, तर हृदयको त्यो मुटुको त्यो विचारलाई हेर्नु भएको, त्यो चाहिँ परमेश्वरको विलसँग अलाइनमेन्ट छ कि छैन, त्यो विचारलाई चाहिँ भन्नु। अनि यहाँ वचन बोल्दैछु, मैले कुन चाहिँ इन्टेन्सनमा बोल्दैछु यो पनि काउन्ट हुन्छ। मैले राइट इन्टेन्सनमा बोल्दैछु भने परमेश्वर प्लिज हुनुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ। तर अलिकति छर्के मर्के बोल्यो भने चाहिँ तपाईँले त केही भन्नु सक्नुहुन्न होला है, तर परमेश्वरले चाहिँ हृदयको जाँच गर्नुहुन्छ भनेर लेखेको छ नि है, हृदयलाई खोदाल्नुहुन्छ अरे, खोदाल्नुहुन्छ भनेर लेखेको छ। अनि यो गोठालाले चाहिँ आफ्नै मात्रै वास्ता गर्छ, आफ्नै मात्रै वास्ता गर्दैछ, आफ्नै मात्रै वास्ता। अनि उनीहरूले के गर्दैछ भन्दाखेरि चाहिँ उसले मिठो मिठो कुरा खान्छन्, उनी वस्त्र लगाउँछन्, मोटा मोटा पशु मार्छन्, तर भेडाहरूलाई भने तिमीहरू खुवाउँदैनौ, तर भेडाहरूलाई भने तिमी खुवाउँदैनौ। अनि आफू चाहिँ खाएर है, याकुबको पुस्तकमा भनेको छ नि, याकुबको पुस्तकमा भनेको छ, भाइ तातो खाऊ, तातो लुगा लगाऊ, तर तिमीले उसलाई केही दिएन भने चाहिँ के फाइदा भयो भनेर छ नि है। अनि यो गोठालाहरूले पनि आफू त तातो तातो लायो, अब जसमा लुगाको कुरा गरेको होइन, हामी आत्मिक कुरा गरेको, तपाईँले बुझ्नुहुन्छ। तर यहाँ के भन्दैछु भन्दाखेरि चाहिँ आफू चाहिँ मोटो मोटो खान्छौ, राम्रो राम्रो कुराहरू खान्छौ, तर तिमी तिमीले भेडालाई चाहिँ भोकै छोड्छौ, भोकै छोड्छौ, भोकै छोड्छौ भनेर रहेछ। अनि यहाँनिर अब गोठालाको ड्युटी के हो? यहाँनिर 4 पदमा आउँछ, तिमीले थकितलाई प्रेरणा दिएका छैनौ, बिरामीलाई स्याहारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाएका छैनौ, बाटो बिराएकोलाई बाटोमा ल्याएका छैनौ र हराएकोलाई खोजेका छैनौ र बलियोहरूलाई पनि तिमीले निष्ठुर साथ के गर्छौ, व्यवहार गर्छौ भनेर लेखेको छ। अनि गोठालाको ड्युटी, मैले यो गोठाला भन्दै गर्दाखेरि मैले अघि भने अहिले बुझिहाल्नुभयो। सो काम चाहिँ के हो भन्दाखेरि चाहिँ दुर्बलहरूलाई बलियो पार्नु हो, दुर्बलहरूलाई बलियो पार्नु, दुर्बलहरूलाई बलियो पार्नु, र बिरामीहरूलाई निको पार्नु, घाइतेलाई मलमपट्टि लगाइदिनु, बाटो बिराएकोहरूलाई के गर्नु, बाटोमा फेरि पनि राइट बाटोमा ल्याउनु, हराएकोलाई खोजेर ल्याउनु। तपाईँलाई एउटा उखानबाट भन्नु पर्यो, मसँग निकालिदिनुहोस् तपाईँले लुका 11:10 पद पढ्नु पऱ्यो, तपाईँले पाउनुभयो भने। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। लुका फेरि पनि 15 पदको 1 देखि पढ्छु। तपाईँले लुका 11:19:10, अघि मैले फर्स्टमा पढेँ, सेकेन्ड 15:1 देखि पढ्छु। कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आएका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खाना पान गर्छन् भनी फरुसी र शास्त्रीहरू गनगन लागे। त उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडा भन्दा एउटा हराउँदा 79लाई वनमै छोडेर हराएको भेडा नपाइन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्नो मित्रहरू र छिमेकीलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किन मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीलाई भन्दछु, यसरी पश्चाताप नगर्नुपर्ने 79 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि अझै बढी आनन्द हुनेछ। आमेन। यहाँनिर येशू प्रभुले यो हराएको भेडाको उखान भन्नुभयो। एउटा मानिसको है 100वटा भेडा छ अरे, तर उसले एउटा हरायो भने पनि उसले त्यो वनमा है पहाडमा गएर है नदीमा तल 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 गएर उसले खोज्छ अरे। जबसम्म हराएको भेडा उसले भेटाउँदैन तबसम्म ऊ बेचैन हुन्छ, उसलाई रेस्ट हुँदैन, उसको मनमा शान्ति हुँदैन, उसको हृदयमा शान्ति हुँदैन। उसले खोज्छ, ए एउटा त हरायो नि, 99 त मसँग छ नि, जाने जान्छ आउने आउँछ भने है। त्यो त त्यस्तै थियो, त्यो त अलिक अर्बाङ्गे अर्बाङ्गे थियो, गयो दामी भन्छ हामी त्यही। तर यीशु ख्रिस्टले त के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो एउटा हराएकोलाई म खोजेर आउँछु, म खोजेर निकाल्छु, म खोजेर निकाल्छु भन्नुभयो, म खोजेर निकाल्छु भन्नु। तपाईँले जसले पनि यो कुरा गरिरहनु भएको छ, तपाईँलाई परमेश्वरले आशिष दिनु। अनि यो गर्नु पनि हामीलाई महत्त्वपूर्ण छ। अनि प्रभु आउनुभएको मिसनै के हो? थुप्रो छ, तर एउटा कुरा त के हो, परमेश्वर हराएकोलाई खोज्न आउनुभएको, हराएकोलाई खोज्न आउनुभएको। तपाईँ चर्चभित्र आएर पनि तपाईँ हराउनु सक्नुहुन्छ। अनि हामीले यो बिर्सिनु हुँदैन कि हामी चर्चमा छौँ अनि हामी एकदमै रिलिजियस इन्भाइरोमेन्टभित्र छौँ अनि म प्रभुसँगै छु भनेर हामी झुक्किनु चाहिँ हुँदैन। तर हृदय चाहिँ प्रभुकोदेखि अलग भइसकेको हुनसक्छ। एउटा रात दिन बाइबल पढ्ने, रात दिन प्रार्थना गर्ने मान्छे पनि ब्याकस्लाइड भएको हुनसक्छ भित्रबाट। रात दिन प्रभु उपस्थितिमा बस्ने मान्छे पनि उसको हृदय चाहिँ प्रभुदेखि अलग भइसकेको हुन्छ। किन, कसरी हुन्छ भन्दाखेरि प्रभुप्रतिको श्रद्धा, प्रभुले गर्ने आदर भक्ति उसको जीवनमा मरिसकेको हुन्छ। अनि किन उसले गर्छ? गर्नुपर्छ, रुटिन भइसकेको हुन्छ, रुटिन भइसकेको हुन्छ। तर यहाँ के भन्दैछ भन्दाखेरि म पहाडहरूतिर गएर, जङ्गलहरूतिर गएर म त्यो हराएकोलाई खोजेर ल्याउँछु।
अनि यो इजरायलको गोठालाहरूले चाहिँ के गरेको थिएन, हराएकोलाई पनि खोजेको थिएन। के गरेको थिएन भन्दाखेरि चाहिँ रोगीहरूलाई पनि निको पारेको थिएन, कमजोरहरूलाई बलियो पारेको थिएन। अनि यो वचन त आज तपाईँ मेरो निम्ति हो, मेरो निम्ति हो। तपाईँले जतिजना पनि सुन्नुहुँदैछ, जो जो पनि कान आज तपाईँ यो वचनमा पर्दैछ भने प्रभु तपाईँसँग बोल्नुभएको हो। अनि तपाईँले गरिरहनु भएको होला, परमेश्वरले अझै तपाईँलाई झकझकाउनु भएको, अझै झकझकाउनु भएको। अनि यो मैले गरेर भनेको होइन, अनि हामी पनि गर्ने, म पनि गर्ने प्रक्रियामा हो। अनि यो गोठालाहरू इरेस्पोन्सिबल थियो। यही कैनले भनेको जस्तै, तेरो भाइ खोइ, म गोठाला हुँ, म गोठाला हुँ भन्छ नि है। अब दाजुले त भाइको रक्षा गर्नु पऱ्यो नि होइन। कतिजना चाहिँ आफ्नै दिदीलाई आफ्नै बहिनीलाई ढाल्ने प्रक्रियामा छ, आफ्नो दिदीलाई है, आफ्नो दाजुलाई, आफ्नो भाइलाई खिल्ली उडायो भने ताली बजाउनेहरू पनि छ। यहाँ के भन्दैछ भन्दा, तिमीले चाहिँ मेरो भेडाहरूलाई घाइते छ, बिरामी छ, बाटो बिराएको छ, तर तिमीले खोजेको छैनौ, तिमीले खोजेको छैनौ, तिमीले खोजेको छैनौ। अनि प्रभु येशूले ख्रीष्टले के भन्नु भन्दाखेरि म पहाडहरूतिर जान्छु अनि म खोजेर निकाल्छु भनेर भन्नुभएको छ। अनि प्रभुले के भन्नु भन्दाखेरि चाहिँ म खोजेकोलाई निकाल्छु अनि म हराएकोलाई चाहिँ खोज्नु आएको भनेर भन्नुभयो नि। मसँग तपाईँले पहिलो पत्रुस निकाल्नुहोस्, पहिलो पत्रुस 5 अध्याय हामी सबैजना पढौँ। ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले एक एल्डर, सङ्गी एल्डरको हैसियतले तिमीहरूमध्ये एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूलाई रेखदेखमा राखेको परमेश्वरको बगालको हेरचाह गर। करले होइन, धनको लोभले होइन, तर उत्साह साथ तिमीहरूको जिम्मामा रहेकोहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। जब मूल गोठाला प्रकट हुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। आमेन। यहाँ प्रभुको चेला पत्रुसले है, तपाईँलाई याद छ पत्रुसको घटना। पत्रुस जब पत्रुस सेकेन्ड टाइम फेरि पनि प्रभुले जब पत्रुसलाई रिस्टोर गर्नुहुन्छ, पत्रुसलाई प्रभुले सोधेको हुन्छ, पत्रुस के तिमी मलाई माया गर्छौ? किनकि त्यति बेला चाहिँ माछा पुरा परेको थियो अनि पत्रुस चाहिँ माछा गर्नुमै बिजी थियो, किनकि पत्रुस फिसरम्यान थियो, पत्रुसलाई माछा मन पर्थ्यो। बाइबलमा तपाईँले दुईवटा प्रभु येशू ख्रीष्ट दुईवटा पत्रुस, फर्स्टमा पत्रुसले जाल हान्दा गर्दा पत्रुसको जाल फाटेको छ। सेकेन्ड टाइम पत्रुसले फेरि पनि जाल हान्दा हान्दै त्यो फाटेको छैन जाल। अनि त्यति बेला पुरा माछा पर्छ। फर्स्टमा चाहिँ जाल फाटेको छ, त्यसको थुप्रो प्रोफेटिक सिग्निफिकेन्सहरू छ, तर सेकेन्डमा चाहिँ जाल फाट्दैन अनि पुरा माछा परेको हुन्छ। पत्रुस चाहिँ बिजी हुन्छ माछा गर्नुमा। त्यति बेला प्रभुले सोधेको, के तिमी यिनी भन्दा मलाई ज्यादा माया गर्छौ भनेर भनेको छ। अनि पत्रुसले, प्रभु तपाईँलाई थाहा छ त म माया गर्छु तपाईँलाई भनेको छ। प्रभु तपाईँलाई थाहा छ। पत्रुसले कति निश्चय भन्दैछ, प्रभु तपाईँलाई थाहा छ मैले तपाईँलाई प्रेम गर्छु। त्यो भन्नु त ठुलो आँट नि है। अनि पत्रुसलाई प्रभुले के भन्यो, त्यसो भने मेरो भेडाहरू चराऊ, त्यसो भने मेरो पाठाहरूलाई के गर, स्याहार सुसार गर। अनि जब कति बेला हामीले हाम्रो अधीनमा राखेको मानिसहरूलाई हामीले सर्भ गर्नु सक्छ भने जब हामीले परमेश्वरलाई माया गर्नु सिक्छौँ। अनि जतिजना तपाईँहरूले सेवकाई गर्नुहुँदैछ, सेवकाई गरिरहनु भएको छ अनि गर्नेवालाहरू हुनुहुन्छ, तपाईँले फर्स्ट सिक्नु भने त परमेश्वरलाई प्रेम गर्नु। अनि परमेश्वरलाई प्रेम गर्नु सिकेन भने चाहिँ तपाईँले कहिले पनि सेवाकाई गर्नु सक्नै हुन्न। तपाईँ बर्नआउट हुन्छ, बिस्तारै अल्छी लाग्छ, हरेस लाग्छ, हरेस लाग्छ। सो फर्स्ट चाहिँ तपाईँले कसलाई माया गर्नु सिक्नु पऱ्यो? परमेश्वरलाई। अनि यही पत्रुसलाई प्रभुले भन्नुभयो, मलाई माया गर्छौ, मलाई माया गर्छौ कि माछालाई माया गर्छौ कि यो केटालाई बेसी माया गर्छौ कि अरू कुराहरूलाई? अनि पत्रुसले यही भन्दैछ, कसरी है पैसाको लोभले पनि होइन, म अगाडि देखा पर्छु होला भन्ने, देखा पर्छु पाउनु भन्ने पनि होइन, अनि भेटी पो पाउँछु कि भनेर वचन बोलेको पनि होइन। यो तपाईँलाई सिन्सियरली भन्दै गरेँ, खुल्ला हृदयको साथमा। पत्रुसलाई प्रभुले के भन्नु भन्दाखेरि चाहिँ पैसाको लोभले पनि होइन, तर उत्साह साथ, आनन्दको साथ गर। एकजना मान्छेले भनेको म भेटाउँछु, कतिजनाको त के हुन्छ अरे, डिकन भएर पोस्छ अरे, तर एम चाहिँ पास्टर हुने हुन्छ अरे। ए, मैले कसैले भनेको होइन, जस्ट मान्छेको इन्टेन्सन, मान्छेको सेवा गर्ने तरिका है, विचार चाहिँ कस्तो छ। म पनि सानो सङ्गति सुरु गर्नु पर्यो, तर हृदयको पछाडि चाहिँ अर्कै हुन्छ। म पनि सेवा अब सानै हो, तर गर्दैछु। अब यो भन्नु अलिक सरम पनि लाग्छ अब मैले, तर धेरैजना चाहिँ अर्कै हुन्छ, अर्कै हुन्छ। प्रभुलाई माया गर्नु सिकौँ, प्रभुको मानिसहरूलाई माया गर्नु सिकौँ। आउने थोकहरूलाई होइन, फलहरूलाई होइन, तर प्रभुको मान्छेहरूलाई, प्रभुको कुराहरूलाई माया गर्न सिकौँ। आमेन। बुझ्नुहुँदैछ मैले भन्नुभएको? ए, जवानहरू पनि आज जवानहरू धेरै हुनुहुँदो रहेछ, तर तपाईँहरू पनि है लिडरहरू नै हो फ्युचरमा। तर मैले भनेको आज तपाईँले पनि राम्रो सुनिराख्नुहोस् है, तर मभन्दा जान्ने हुनुहुन्छ होला, तपाईँलाई ब्लेस गर्छु। अनि मेरो मौका पाएँ तपाईँलाई दाम पुरा दिन्छु, दिने भनेर आएन, दिन्छु भनेर पनि होइन, तपाईँभन्दा मभन्दा गिफ्टेड हुन्छ, एनोइन्टेड हुनुहुन्छ, तपाईँलाई ब्लेस गर्छु। हामी एउटै बाउको काम गर्दैछौँ। आमेन। एउटै बाउको काम गर्दैछौँ, त्यो चाहिँ बुझ्नु पर्यो, त्यो चाहिँ बुझ्नु पर्यो। त्यो बुझेन भने चाहिँ फेरि अर्कै कुराहरू आउँछ। सो तपाईँ निस्वार्थ हुन आवश्यकता छ। तपाईँ भित्र भएको जति पनि सेवा गर्ने इच्छा त राम्रो हो, तर त्यो इच्छासँग थुप्रो कुरा टालिएको हुन्छ, आफ्नै कुराहरू, हिजन कुराहरू, इच्छाहरू टालिएको हुन्छ। त्यो कुरा त परमेश्वर हामीले निकाल्नु आवश्यकता छ। अनि यहाँ पत्रुसले पनि के भन्दैछ भन्दाखेरि तिमीहरूको रेखदेखमा राखेको परमेश्वरको बगालको के गर, हेरचाह गर। करले पनि होइन, तर स्वेच्छाले गर, धनको लोभले होइन, तर उत्साह साथ गर, उत्साह साथ गर भनेर भन्दैछ नि। पत्रुसले के भन्दैछ भन्दा चाहिँ यो एकदमै रिलिजियस ड्युटी सम्झेर नगर्नु, तर यो परमेश्वर दिनुभएको जिम्मा हो, त्यो जिम्मालाई सम्झेर तिमीले त्यो निभाउनु। डिसअनेस्ट फाइनेन्सियल गेनको निम्ति होइन, तिमीले डिसअनेस्ट अइमानदार है पैसा यानि अरू कुराहरू पाउने को निम्ति होइन। हामी कुनै पनि काम गर्दा मलाई के फाइदा हुन्छ भनेर सोच्छ नि है। मान्छे सबै मौकावादी हुन्छ अरे, पशु पनि मौकावादी हुन्छ अरे, मानिस पनि मौकावादी छन्। मौका पायो भने चाहिँ भनिहाल्नुपर्छ, दिइहाल्नुपर्छ, मागिहाल्नुपर्छ है, गरिहाल्नुपर्छ हुन्छ है, मौकावादी हुनुपर्छ। यहाँ पत्रुसले के भन्दैछ भन्दाखेरि चाहिँ करले होइन, तर परमेश्वरले दिनुभएको जिम्मालाई सम्झेर गर, परमेश्वरले दिनुभएको जिम्मा उत्साह साथ गर, उत्साह साथ गर भनेर भन्दैछ नि। सो के गर भन्दैछ, तिमीले उनीहरूलाई राम्रो फिड गर, गाइड गर, प्रोटेक्ट गर, उनीहरूको हेरचाह गर भनेर भन्दैछ। अनि पत्रुस आफै पनि अघि पत्रुसको जिम्मा चाहिँ, पत्रुस चाहिँ चिफ एपोस्टल थियो। पत्रुसको जिम्मा चाहिँ के थियो, 11जनालाई हेर्नुपर्ने हो। तर पत्रुसको है, पत्रुस अब हामी मेन टाइम भन्छ पत्रुसलाई सन्तानै फर्क्यो भन्छ, तर पत्रुसको अस्ति हामी कुरा गरेको थियौँ, हामी बल्ल बोक्दै गर्दा म मङ्गलमा मेरो साथीसँग, अनि अब हामी कुरामा अरू के गर्नु, प्रभुकै प्रायः कुरा हुन्छ, कोही बेला के के कुरा हुन्छ, तर जे भए पनि परमेश्वरकै कुरा हुन्छ। मैले त्यति बेला हामी कुरा निस्किरहेको थियो पत्रुसको कुरा है।
खासमा पत्रुस संसारमा गएको हो जस्तो लाग्दैन मलाई पनि। पत्रुसले त्यही भनेको थियो, प्रभु म तपाईँको लागि केही गर्छु। प्रभुको लागि, खासमा प्रभुको लागि हामीले केही पनि गर्नु पर्दैन, सरी, प्रभुलाई के गर्नुहुने तपाईँ केही पनि गर्नु पर्दैन, खासमा केही पनि गर्नु पर्दैन। म पनि हामी पनि नयाँ जोसमा त प्रभु म तपाईँको लागि के गर्छु, हालेलुया। खासमा प्रभुको लागि त केही पनि गर्नु पर्दैन रहेछ। तपाईँ परमेश्वरको ओबिडियन्ट, परमेश्वर जे भने त्यही मात्रै गर्नुपर्छ। आमेन। अनि त्यति बेला हाम्रो कुरा भइरहेको थियो है। अनि पत्रुसले भनेको कुरामा पत्रुस उभिनु सकेन नि त। पत्रुस तपाईँको लागि म, ए पत्रुस अरे प्रभु तपाईँको लागि म मर्छु, यो सबैले धोका दिन्छ होला, या हामी चर्चमा पनि यो सबै धोकेले दिन्छ होला, म मात्रै खडा हुन्छु अन्तिमसम्म। अलिकति तपाईँलाई हँसाएको पनि थियो, किनकि तपाईँ सिरियस देख्नु हुँदैछ। आमेन। ओके, अलिक हाँस्नु पनि नछोड्नुहोस् है, यो मैले हाँसाएको पनि म जोकर त होइन, तर अलिक वचन सुन्नुहोस् भनेर अब। अनि त्यति बेला के भयो, पत्रुसले नै प्रभुलाई भनेको, साँच्ची नै प्रभुले हृदयबाट भनेको थियो। पत्रुसले है भयङ्कर हुनुलाई भनेको थिएन, तर पत्रुसले साँच्ची नै प्रभुलाई पछ्याउन चाहन्थ्यो। पत्रुसले साँच्ची नै प्रभुलाई माया गर्न चाहन्थ्यो। हामी पनि प्रभुलाई भन्छौँ प्रभु, तर हामी सक्दैनौँ नि, हाम्रो बलमा, हाम्रो क्षमतामा सक्दैनौँ, हाम्रो ज्ञानमा सक्दैनौँ। पत्रुसले त्यो शब्दमा उभिनु नसक्दा पत्रुसलाई सेम भएको थियो। पत्रुसलाई कस्तो आफूलाई भित्र त्यो गिल्टी फिल भएको थियो, कन्डेम फिल भएको थियो। तपाईँले कसैलाई वचन दिनुभयो, म तपाईँलाई यो गरिदिन्छु, तपाईँलाई गर्नु सकेन भने कस्तो हुन्छ तपाईँलाई? त्यो मान्छेकोमा देखा पर्नुपर्छ है, बोल्नु मन पर्दैन है। एक्ज्याक्टली सेम पत्रुसलाई पनि त्यही भएको थियो। प्रभुसँगै मर्छु, प्रभुसँगै हिँड्छु भनेर पत्रुसले उभिन सकेन पत्रुस। त्यही कारणले पत्रुसलाई भित्र अर्कै भावनाहरू आएको थियो। पत्रुस प्रभुलाई मैले धोका दिएँ, प्रभुलाई मैले प्रभुको लास्ट आवरमा, प्रभुको त्यो कठिन अवस्थामा, प्रभुलाई दुखिरहेको अवस्थामा मैले बोलेको शब्दमा म उभिनु सकेन। मैले पत्रुस भित्रबाट के भइरहेको थियो, भित्रबाट उसलाई दुखिरहेको थियो, भित्रबाट उसलाई गिल्टी फिल भइरहेको थियो। तपाईँले पनि यो फिल गर्नुहुन्छ, प्रभुलाई तपाईँले कति के के भन्नुहुन्छ, खातामा लेखेर हेर्नु तपाईँले के पनि गर्नुभएको छैन होला, तर गर्नुभएको छ, गर्नुभएको छ होला। तर हामी पनि कतिवटा प्रभुलाई भनेको हुन्छौँ। अनि प्रभुलाई थाहा पनि छ, प्रभु कति साह्रो धीरजी हुन्छ, यो सबै कुरा तैँले भन भनेको मलाई थाहा छ, 100% तैँले गर्दैनस्, त जब हुर्किन्छस् त्यति बेला चाल पाउँछस् भनेर प्रभु भन्नुहुन्छ। अनि कतिवटा हाम्रो भनाइहरू चाहिँ के हुन्छ, हामीले जोसमा मात्रै भनेको हुन्छौँ, तर गर्नु पर्दाखेरि चाहिँ साह्रो छ नि, साह्रो छ, साह्रो छ। गर्नु पर्दा होचिनुपर्ने हुन्छ, मर्नुपर्ने हुन्छ, थिचिनुपर्ने हुन्छ। सो मैले भन्नु चाहेको थिएँ, यहाँ पत्रुसलाई प्रभुले के भन्नुभयो, मलाई माया गर्छु भने यिनीहरूलाई हेरचाह गर। अनि यहाँ पत्रुसले फेरि अरूलाई भन्दैछ, पत्रुसले त्यो कुरामा उभियो, पत्रुसले जे कुरा गर्यो फेथफुल्ली त्यही कुरा पत्रुसले भन्दैछ है, भेडालाई फिड गर, वेल फिड गर, उनीहरूलाई प्रोटेक्ट गर। गोठाला काम त के हो, उनीहरू भेडालाई फिड गर्नु पनि हो। तपाईँ घरको बाउ हुनुहुन्छ, तपाईँ चामल ल्याएर मात्रै पुग्दैन, तपाईँ आत्मिक भोजन पनि खुवाउनु पर्ने हुन्छ है। अनि तपाईँ जो पनि साना साना दाजुभाइ दिदीबहिनी तपाईँ जो पनि हुनुहुन्छ अथोरिटीमा, अहिले परमेश्वरको आज म के कमी देख्छु भन्दाखेरि चाहिँ पावलले पनि त्यही भनेको छ, हजारौँ शिक्षकहरू छ तर फादर चाहिँ छैन। पावलले यो भने कि म चाहिँ तिमीहरूको अगाडि बाउ जस्तै भएर आएँ। हजारौँ शिक्षकहरू छ तपाईँको गोजीबाट पैसा निकाल्न चाहन्छ, हजारौँ शिक्षकहरू छ जसले त आफ्नै फाइनेन्सियल गेनको निम्ति, आफ्नै नाम इज्जत कमाउनको निम्ति, तर गोठाला फादर हार्ट भएको चाहिँ छैन। म सिक्दैछु प्रभुलाई, प्रभुको नजिक नजिक जान्छु, प्रभुको नजिक जाँदै गर्दा वचनद्वारा प्रार्थनामा जाँदै गर्दाखेरि यो कुरालाई म अनुभव गर्छु। जब इमोसको बाटोमा चेलाहरू के गर्दै थियो, प्रभुसँगै बोलिरहेको थियो, प्रभुले बोलेको वर्डले त के भएको थियो, दुईजनाको त हृदय जलिरहेको थियो, हृदय जलिरहेको थियो, अरूको प्रेमले होइन, प्रभुको प्रेमले। जवानहरूको हृदय कसको कुराले जल्दैछ याद गर्नुपर्ने हुन्छ, प्रभुको प्रेमले जल्दैछ कि अर्कै प्रेमले, एकताल हेर्दै भए पनि हुने नि भन्ने हो कि प्रभुको प्रेम। म पनि जवान छु, सिन्सियरली भनिदिएको तपाईँहरूलाई, सरम गरेर भनेको होइन, जो जे कुरा इनसाइड आओस् जे कुरा त्यही हो। मैले भन्नु चाहेको थिएँ, प्रभुको वचनले, प्रभुको कुराहरूले हृदय जल्न आवश्यकता छ। आमेन। प्रभुको नजिक जति जानुहुन्छ त्यति नजिक प्रभुको कुराहरू तपाईँले बुझ्नु थाल्नुहुन्छ। प्रभुको हृदयमा भएको कुराहरू गर्नु छोडेर चाहिँ हामीले आफ्नै कुराहरू गर्नु छोड्नुपर्छ। आमेन, आमेन। यो म बोल्दैछु, मलाई पनि साह्रो पर्छ गर्नु, तर प्रभुले हामीले स्ट्रेन्थेन गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई सशक्त गर्नुहुन्छ। आमेन। यता दिदीबहिनी धेरै हुनुहुन्छ, मलाई सुन्नुहुँदैछ दिदीबहिनीहरू, आमाहरू, ब्लेस गर्छु तपाईँहरूलाई। अस्ति एकजना चर्चमा गएको थिएँ म, बिचरा पास्टर बाउ एक्लै हुनुहुँदो रहेछ, आमा मात्रै बेसी। अनि पास्टर बाउलाई मलाई पास्टर बाउ अप्ठ्यारो लाग्यो होला मलाई भन्दै थियो, यहाँ त झन्डै झन्डै आमा सेवा पो भइपठाउँछ भने, घरिघरि हाम्रो सेवाहरू त अहिले आमा सेवा होला जस्तो भइरहेछ। तर यहाँ धेरै हुनुहुन्छ, ब्लेस गर्छु तपाईँहरूलाई। जेन्डरको कुरा होइन, तर परमेश्वरले आमाहरूलाई उठाउनु हुँदैछ। आमेन। बाउहरू पनि पछाडि नै हुनु, पछाडि आउनु हुँदैछ, आउनुपर्छ। झन्डै कुरा बिगारे है खुल्ला। ए, अहिले हामी कस्तो भएको छ भने यहाँ अगाडि आएपछि एकदमै रिलिजियस शब्दहरू चलाउनुपर्छ लाग्छ। तपाईँ रियल हुनुहोस् न, एक तपाईँले परमेश्वरको कुरालाई सिकाउनुहोस्, तर ओपन भएर सिकाउनुहोस्। यहाँ त एकदमै धर्मी शब्दहरू चलाएर बाहिर कस्तो चलाउनु, त्यो डिफ्रेन्ट हो नि त, त्यो डिफ्रेन्ट हो। म त उता मङ्गलेमा गाउँमा बस्तीमा बस्छु, अनि म त्यहीँ गयो हो, मलाई शर्म पनि लाग्दैन। एकजना पास्टर भने जस्तै म त यो उत्तिस घारीतिर, यो अम्बा घारीतिर हराएको केटा प्रभुले निकाल्नु भयो भने। जोन the Baptist पनि फेरि उजाड स्थानमा हराएको मान्छे हो। तपाईँ जहाँ पनि हुनुहुन्छ परमेश्वरले देखिरहनु भएको छ। परमेश्वरको काम गर्नुलाई तपाईँ एकदमै दामी ठाउँमा हुनु पर्दैन, तपाईँ जहाँ पनि छ त्यहाँ पनि प्रभु काम गर्नु सक्नुहुन्छ। आमेन। मैले भने बुझ्नुहुँदैछ नि तपाईँलाई, बुझ्नुहुँदैछ। यहाँ पत्रुसले के भन्दैछ भन्दाखेरि चाहिँ पैसाको गेनले होइन, पैसा पाउने हिसाबमा होइन, अरू कुराहरू पाउने हिसाबमा होइन, तर स्वइच्छाले गर, स्वइच्छाले गर। आज प्रभुको कामहरू पनि के भएछ, प्रोफेसन भइरहेछ नि, पास्टरहरू पनि, पास्टर पनि प्रोफेसन भइरहेछ धेरै धेरै। मैले निकै अगाडि एकजना पास्टरको पोडकास्ट सुनिरहेको थिएँ, उसले पनि म पास्टर हुँदेखि छोडेँ भन्दै थियो। अनि प्रभुको कामलाई त मान्छेले आज है संसारको जस्तो अकुपेसन यानि कि थुप्रो कुराहरू बनाइरहेछ। अनि तपाईँले एज्राको समयमा पनि, तपाईँले नेहेमियाको समयमा पनि के थियो, सबै लिडरहरू त करप्ट भएको थियो, भ्रष्ट भएको थियो। आजको दिनमा पनि धेरै मानिसहरू त भ्रष्ट भएको छ, धेरै लिडरहरू भ्रष्ट भएको छ, भ्रष्ट भइसकेको छ। मलाई रिस उठेर भनेको होइन, यो लिडरको सेवाको आरिस लागेर पनि भनेको होइन, बुझ्नुहुँदैछ मैले भनेको कुराहरू? त्यस मेरो पनि त्यत्तिकै हुनुपर्ने, यत्रो भयो त जीवन दिएर आएको खै भनेर पनि भनेको होइन। सिन्सियरली हाम्रो काम चाहिँ जस्तो सानो ठुलो भयो भने प्रभुको अगाडि त कुनै पनि काम सानो ठुलो छैन, कुनै पनि काम सानो ठुलो छैन। तपाईँ मेगा चर्चको पास्टर भयो होला, त्यो पनि परमेश्वरको अगाडि, र सानो दुर्गम क्षेत्रमा सेवकाई गर्दै होला, त्यो पनि परमेश्वरको लागि इक्वल हो। तर परमेश्वरले चाहिँ त्यो हेर्नुहोस् कतिको तपाईँ ओबिडियन्ट भयो, कतिको चाहिँ आज्ञाकारी भयो, सानो काममा कतिको आज्ञाकारी भयो, ठुलो काममा कति आज्ञाकारी हुनु, त्यो चाहिँ म्याटर गर्छ। बुझ्नुहुँदैछ मैले भन्नुभएको? अनलाइन भएर बुझ्नुहुँदैछ? तपाईँलाई आशिष दिन्छु म येशू ख्रीष्टको नाउँमा। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ तिमीहरूले राम्रो प्रोटेक्ट गर। अघि इजिकेलको पुस्तकमा हामी आउँदै गर्दा यहाँ तपाईँले 7 पढ्छु म, 7 भन्दाखेरि पनि 5 पढ्छु। तिनीहरू तितर बितर भएका छन्, तिनीहरूको गोठाला नै छैनन्, तिनीहरू जङ्गली जनावरहरूको शिकार भएका छन्। मेरो भेडाहरू बाटो बराल्दै पहाड र हरेक अग्लो डाँडा हुँदा जान्छन्। मेरो बगाल सहारा देशभरि नै तितर बितर भएको छ। कसैले तिनीहरूको सोधपुछ गर्दैन, कसैले तिनीहरूको खोजी नै गर्दैन। अनि प्रभुले चेलाहरूलाई प्रभुले के भन्नु भन्दाखेरि तपाईँले त्यहाँ पाउनुहुन्छ, मत्तीको पुस्तकमा छ, गोस्पलमा छ। प्रभुले चेलाहरूलाई के भन्नुभयो? खेतालाको निम्ति प्रार्थना गर। अनि बाइबलले भने फसल त प्रशस्तै छ। हामी त्यो वचन चाहिँ हामी कति बेला युज गर्छौँ भन्दा चाहिँ प्रचारकहरू आओस् है, प्रार्थना गर्ने मान्छेहरू आओस् भन्ने यहाँलाई प्रचार। तर त्यहाँ तपाईँले त्यहाँको कन्टेक्स्टलाई हेर्दा गर्दा, अब त्यो वचन तपाईँलाई थाहा छ, म पल्टाइन। त्यो कन्टेक्स्टमा हेर्दै गर्दा, सन्दर्भमा हेर्दै गर्दाखेरि चाहिँ भिडहरू चाहिँ तित्तर बित्तर भएको थियो, भिडहरू चाहिँ असहाय, यति साह्रो हैरान भएको थियो। त्यो भिडलाई देखेर प्रभु येशू ख्रीष्टमा हृदयमा चाहिँ के भयो? दया आयो। किनकि त्यो भिडहरू चाहिँ के थियो? तितर बितर भएको थियो। भिडहरू चाहिँ के भएको थियो? हैरान भएको थियो, असहाय थियो। अनि त्यही कारणले यिनीहरूलाई लिड गर्ने, यिनीहरूलाई प्रोटेक्ट गर्ने, यिनीहरूलाई हेरचाह गर्ने खेतालाको निम्ति प्रार्थना गर भनेको नि। बुझ्नुहुँदैछ मैले भनेको हो? भिडहरू कस्तो थियो? तितर बितर थियो, कता गएको, उनीहरूलाई लिड गर्ने, उनीहरूलाई सही डिरेक्सनमा लिड गर्ने थिएन। त्यही कारण उनीहरू तितर बितर भएको थियो, उनीहरू हैरान थियो प्राणमा, भित्र हृदयमा। त्यही कारणले उनीहरूलाई लिड गर्ने, उनीहरूलाई फिड गर्ने, उनीहरूलाई गाइड गर्ने, उनीहरूलाई प्रोटेक्ट गर्ने खेतालाको निम्ति प्रार्थना गर भनेर प्रभुले गर्नुभएको। आज हामी जान्दैछौँ कहाँ गएको कहाँ गएको थाहै छैन, चर्च आएको किन आएको, आउनुपर्छ। तर कुन चाहिँ दिशातिर तपाईँ बढ्नु हुँदैछ, कुन चाहिँ दिशातिर तपाईँ लम्किनु हुँदैछ? आज हामी संसारमा यस्तो कल्चर छ, हामी हतार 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 छौँ, सोचेर बस्ने फुर्सद पनि छैन हाम्रो। तपाईँले बुझ्नुपर्छ कि तपाईँ कुन चाहिँ डिरेक्सनतिर अघि बढ्नु हुँदैछ, तपाईँ कुन चाहिँ बाटोतिर जानुहुँदैछ, त्यो बुझ्नु एकदमै आवश्यक छ। प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो भिडलाई, त्यो मल्टिट्युडलाई के हो, सही लिड गर्ने व्यक्तिहरूको निम्ति प्रार्थना गर, उनीहरूलाई फिट गर्नेको निम्ति के गर, प्रार्थना गर भनेर भन्नुभयो। आज तपाईँहरू जतिजना पनि हुनुहुन्छ, तपाईँलाई लिड गर्ने मान्छेहरू, तपाईँलाई फिट गर्ने मान्छेहरू आज निड छ हाम्रो कङ्ग्रिगेसनहरूमा, तपाईँको घरमा, तपाईँको जीवनमा तपाईँलाई लिड गर्ने, तपाईँलाई फिट गर्ने मान्छेहरूको आवश्यकता छ। एक्लै बढ्छु, एक्लै हिरो हुन्छु भनेर हुँदैन। एक्लै बस्दा बस्दा तपाईँभित्र जति आत्मिक भए पनि एक दिन डिप्रेसन, फ्रस्ट्रेसन भएर निस्किन्छ। किनकि हामी एक्लै बस्नु बोलाएकै होइन नि त, पितासँग, मानिसहरूसँग फेलोसिप गर्नु बोलाएको हो। प्रभुले मलाई भन्नुहुँदैछ 2 महिनाको एक्लै रुमभित्र बस्यो, प्रभुले भन्नुभयो ओके गर्नुहोस् न। तर मेनी टाइम्स चाहिँ हामी एक्लै, हामीलाई आफूलाई एक्स्ट्रा फिल हुन्छ है, म त एक्स्ट्रा एनोइटेड हो भन्छ नि मान्छेले। एक्स्ट्रा चाहिँ केही हुँदैन, परमेश्वरले चाहिँ पर्सनल फेभरेटिजम छैन। परमेश्वरले हरेकलाई इक्वली प्रेम गर्नुहुन्छ, इक्वली माया गर्नुहुन्छ। परमेश्वर त्यो हो। तपाईँले एक्स्ट्रा गरेर प्रभुले एक्स्ट्रा माया गर्छ होइन, प्रभुको माया चाहिँ कन्सटेन्ट छ। तर फेरि विश्वासयोग्यतामा चाहिँ भिन्नता मात्रै हो। म कतिको विश्वासयोग्य, तपाईँ कतिको विश्वास, त्यहाँ मात्रै भिन्नता हो। म जति विश्वासयोग्य परमेश्वर त्यही ग्रेस दिनुहुन्छ। तपाईँ विश्वासयोग्य छैन होला, तर विश्वासयोग्य हुने ग्रेस पनि परमेश्वरले दिनुहुन्छ। आमेन, आमेन। अनि यो गोठाला नभएको कारणले भिडहरू के भएको थियो? हैरान भएको थियो, ट्रबल भइरहेको थियो, असहाय भइरहेको थियो। अनि प्रभुले के भन्यो? गोठालाको निम्ति प्रार्थना गर। अनि तपाईँले यर्मियाको पुस्तकमा पाउनुहुन्छ नि है, तिमीहरूलाई म हृदय अनुसारको गोठाला दिन्छु भन्नुभएको छ। किनकि हृदय के भयो? हृदय अनुसारको, मेरो हृदयमा भएको लिडरलाई दिन्छु, अगुवालाई दिन्छु भनेर प्रभुले भन्नुभएको छ। तिमीको हृदयमा भएको लिडर होइन कि मेरो हृदयमा भएको लिडर दिन्छु भनेको छ। बुझ्नुहुँदैछ मैले भन्नुभएको कुराहरू? बुझ्नुहुँदैछ? इजरायलीहरूले को चाहन्थ्यो? अर्कै मान्छे चाहन्थ्यो, तर प्रभुको हृदयमा अर्कै थियो। मैले भन्नु चाहेको चाहिँ प्रभुले चाहिँ आफ्नो हृदय अनुसार, मैले यो चर्चको कन्टेक्स्टमा मात्रै बोलेको होइन, मैले अघि भने यो प्रभुले मलाई दिनुभएको वर्ड हो, मैले कसैले इन्डिभिजुअल देखेँ दोष ल्याएर बोलेको होइन। त्यो बारे त बुझ्नु एकदमै आवश्यकता छ। शैतान त कनिङ छ, त्यसलाई ट्विस्ट गरेर अर्कै बनाइदिन्छ। यहाँ के भन्दैछ भन्दाखेरि तिमीहरूले तिनीहरूको खोजी गरेको छैनौ। 7 पढ्छु 34को। यसकारण हे गोठाला हो, परमप्रभुको वचन सुन। प्रभु यसो भन्नुहुन्छ, मेरो जीवनको शपथ छ, गोठाला नभएले मेरो भेडाहरूलाई जङ्गली जनावरले फराएका छन् र तिनीहरूको शिकार भएका छन्। मेरो गोठालाहरूले भेडाहरू खोजेका छैनन्, भेडाहरू होइन आफ्नो मात्र वास्ता गरे। यसकारण हे गोठाला हो, परमप्रभुको वचन सुन।
परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूको विरुद्धमा छु, तिनीहरूदेखि म मेरो भेडाको हिसाब माग्ने छु। म ती गोठालाको काम खारिज गरिदिनेछु, तिनीहरूले अब आफैलाई मात्र पोस्न पाउने छैन। म तिनीहरूको मुखबाट मेरो भेडालाई छुट्याउने छु र मेरो भेडाहरू तिनीहरूको भोजन हुने छैन। अनि प्रभुले भन्नुभयो, अब चाहिँ म त्यसो हुन दिँदिनँ, मेरो भेडालाई म आफै नै रेख्दै गर्छु, म आफै नै के गर्छु, अब मेरो भेडालाई हेरचाह गर्छु, अनि यो गोठालाहरूको भोजन हुनु दिँदिनँ भनेर प्रभुले भन्नुभयो। अनि एक दिन त भाइ पत्रुसले यो भनेको छ कि तिमीहरूको अधीनमा रहेको जति पनि छ, म चर्चको कन्टेक्स्टमा मात्रै बोलेको होइन, जहाँ पनि लागु हुन्छ यो कुरा। तर के गर, एक एकवटा सोलको तिमीले एक दिन हिसाब दिनुपर्छ, एक एकवटा सोलको हामीले हिसाब दिनुपर्छ। तपाईँको अधीनमा भएको जति पनि सोलहरू छ नि, त्यत्तिको तपाईँले हिसाब दिनुपर्ने हुन्छ। त्यत्तिको हिसाब एउटा एपोस्टलले प्रेरितले दिनु पर्दैन होला, कम्ती दिनुपर्छ होला, तर एउटा लिडरले जसले लिड गर्छ नि त्यो मान्छे त भयङ्कर हिसाब दिनुपर्छ। आज लिड गर्ने मान्छेको है बेहोरा, लिड गर्ने मान्छे चाहिँ राम्रो भएको कारणले गर्दा चाहिँ, करप्ट भएको कारणले गर्दा धेरैजना, तपाईँले याद छ कतिजना मान्छेहरू चर्चबाट हर्ट भएको, चर्चले मलाई अब्युज गर्यो, कतिवटा सुन्नु भएको तपाईँहरूले? चर्चको मान्छे अरू मैले लिडरको मात्रै कमी भन्दिनँ, अरूको पनि कमी हुन्छ, तर मैले भन्नु चाहेको चाहिँ त्यो अब्युसिभ लिडरसिपमा मुनि जति पनि सोलहरू छ नि, ती मान्छेलाई बिगार्दै गरेको हुन्छ, भ्रष्ट पार्दै गरेको हुन्छ तपाईँको वर्डले। अनि प्रभुले मलाई पनि फेभर गर्नुभएको छ एउटा सानो कङ्ग्रिगेसनलाई लिड गर्ने, तर एकदमै होसियार। मेनी टाइम्स चाहिँ प्रभु अघि पत्रुसले के भन्यो, अधिकार जम्माएर होइन, कन्ट्रोल गरेर होइन, तर के गर, उनीहरूलाई परमेश्वरको वचन अनुसार हामीले ट्रेन गर्नुपर्ने हुन्छ। अनि जब मान्छे एउटा पोजिसनमा आउँछ, एउटा जेको पनि पोजिसनमा आउँछ, उसले के गर्छ, उसको मुनिको भएकोलाई हेप्नु थाल्छ, बिस्तारै उसलाई कन्ट्रोल गर्नु थाल्छ। सबैभन्दा लिडरमा भने टेम्पटेसन त के हो, कन्ट्रोल गर्ने। मैले यहाँ भन्, त्यहाँ नजा, त्यहाँ नजा, यहाँ नजा, यहाँ बस, त्यहाँ बस। फरुसी सदुकीले त के भने, तिमीहरू त्यहाँ गयो भने चाहिँ सभाघरबाट आउट गरिदिन्छु, येशू ख्रीष्टको मिनिस्ट्रीमा गयो भने तिमीहरूलाई आउट गरिदिन्छु भनेको नि। तपाईँले है, हामीले कन्ट्रोल गर्नु छोड्नुपर्छ मान्छेहरूलाई, हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई, दाजुले कन्ट्रोल गर्नु छोड्नुपर्छ। विचक्राफ्ट हो त्यो चाहिँ। म आफै पनि त्यो कुरा सिक्दैछु, म पनि त्यो कुरा आफै सिक्दैछु। हामीले कन्ट्रोल गर्नु छोड्नुपर्छ मान्छेहरूलाई। त्यो बोक्सी विद्या हो, बोक्सी विद्या हो। हाम्रो टेम्पटेसन के हो, मान्छेलाई कन्ट्रोल गरेर राख्ने। हो, यहाँ बस, त्यहाँ बस, यहाँ बस। ए, बाउ, तपाईँलाई याद छ सानोमा बाउ आमा, तपाईँ अब छोराछोरी नानीहरू चक्चे भने नानीहरू पिसाब गर्नु जाँदा पनि बाउले यस्तो हेर्दैन नि, तपाईँको पनि लिडरले यस्तो हेर्छ नि, काक्रा गोरै भइहाल्छ ओबिडियन्टमा। त्यस्तो होइन नि, त्यस्तो होइन नि, त्यस्तो होइन, त्यस्तो होइन नि। पत्रुसले के भने कन्ट्रोल गरेर होइन, कन्ट्रोल गरेर होइन भन्नुभयो। अब म फेरि पढ्नु पऱ्यो पहिलो पत्रुस 5 अध्याय 3, 5:3, पहिलो पत्रुस। तिमीहरूको जिम्मामा रहेकोमाथि अधिकार जम्माएर होइन, अधिकार जम्माएर होइन, तर बगालको निम्ति उदाहरण हौ। जब मूल गोठाला प्रकट हुनुहुन्छ तब तिमीहरूले कहिले नओइलाउने महिमाको मुकुट पाउनेछौ। सो के भन्दैछ भन्दाखेरि चाहिँ अधिकार जम्माएर होइन। मलाई मेरो हृदयमा भएको सिन्सियरली कतिजनाको, मैले यहाँको मान्छेको भनेको होइन, कतिजनाको लिडरहरूको चाहिँ अलिकति चेन्ज हुनुपर्ने जस्तो लाग्छ म आफैलाई। जस्ट मेरो हृदयको मात्रै मैले कसैलाई भनेको होइन, किन कन्ट्रोल गरेर दबाएर राखेको अघि भने तिमीहरूले बलियोहरूलाई पनि निष्ठुर साथ व्यवहार गर्छौ। पास्टर बाबुको चर्चको युथ अघि बढ्यो भने त पास्टर बाबु इन्सेक्योर हुनु भएन नि। हाम्रो अब चर्चमा मभन्दा अलिकति उसलाई पो अलिक अभिषेक आउनु थाल्यो, एनर्जी आउनु थाल्यो भने चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ म रोस्टरमा तेरो नाम आउट, किनकि म अलिक त्यो मभन्दा अलिक शक्तिशाली उसलाई लागेँ नि। कसको काम गरेको? आफ्नै काम गरेको कि प्रभुको काम गरेको?
अघि भने निष्ठुरहरूलाई पनि तिमीहरूले, बलियोहरूलाई पनि तिमीहरूले दबाउँदैछौ। अनि बलियोहरूले पनि जानु पर्यो, एकजना फोहोर दिने चाहिँ होइन। तपाईँले सिआइडी को कोले हेर्नु भएको? दयाले फोहोर यस्तै होइन, इक्जाम्पलमा दिएको। सो बलियोहरूलाई पनि तिमीले निष्ठुर साथ व्यवहार गर्छौ। अनि पत्रुसले के भन्यो, कन्ट्रोल गरेर होइन, उदाहरण हुँदा अब सबैभन्दा ठुलो च्यालेन्ज पनि हो। उदाहरण हुनु चाहिँ है एउटा के हो, मर्नै पर्ने हुन्छ। यहाँ बोल्नु त एकदम राम्रो कुरा हो, तर यो वचन उदाहरण हुनु चाहिँ डिफ्रेन्ट हो। म आफै पनि मेरो जीवनमा अनुभव गरेको, मान्छेले सिकाएको कुराहरू मैले बिर्सेँ धेरै जस्तो, तर उहाँ त्यो मान्छेहरूको जुन चाहिँ क्यारेक्टर चरित्र थियो नि, त्यो चाहिँ हृदयमा माइन्डमा छापेको छ। अनि मैले सिकाएको कुरा तपाईँले हप्ताभरि बिर्स्नु सक्नुहुन्छ, तर उदाहरण छ नि कहिले पनि बिर्सिँदैन। उदाहरण त कहिले पनि बिर्सिँदैन। त्यो मान्छेको जीवनशैली, त्यो मान्छे राखेको उदाहरण त कहिले पनि बिर्सिँदैन। तपाईँले राम्रो उदाहरण राखेको पनि बिर्सिँदैन, नराम्रो उदाहरण राखेको पनि बिर्सिँदैन। अनि मैले कस्तो उदाहरणहरू छोडेको छु, त्यो त सबैभन्दा ठुलो कुरा हो। हाम्रो ज्ञानले होइन, हामी भएको क्षमताले होइन, उदाहरणले लिड गर्नु भनेको छ बाइबलमा चाहिँ। प्रभु येशू ख्रिस्ट के भयो? प्रभु येशू ख्रिस्ट चाहिँ जब लर्ड सफरमा थियो, अब 12जना चेलामा को ठुलो हुने मात्रै थियो नि है, तर प्रभु आफै घटेर खुट्टा धोइदिनु भयो। अब 12जना चेलाहरू ठुलो हुनु, ए सबै ठुलो हुनुमै थियो, अनि प्रभु आफै नै घट्नुभयो अनि खुट्टा धोइदिनु भयो। प्रभु आफै घट्नुभयो अनि खुट्टा धोइदिनु भयो। प्रभु आफै घट्नुभयो अनि खुट्टा धोइदिनु भयो। अनि फेरि म पढ्छु। प्रभु धन्यवाद तपाईँलाई, प्रभु धन्यवाद तपाईँलाई। 11देखि, किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अब म आफै मेरो भेडाको सोधपुछ गरेर तिनीहरूलाई खोज्न जानेछु। आफ्नो बगाल यताउता तितरबितर हुँदा गोठाला भेडाहरूलाई खोज्न जान्छ। अँधेरो घुम्तीको दिनमा पनि तितरबितर भएको मेरो भेडालाई खोज्न र खतराबाट बचाउन म जानेछु। म तिनीहरूलाई हरेक जातिबाट निकाली ल्याउनेछु, अरू अरू देशबाट भेला गर्नेछु। औ तिनीहरूलाई घर फर्काएर तिनीहरूको आफ्नै भूमिमा डोरेर म ल्याउनेछु। म तिनीहरूलाई इजरायलका पहाडहरूमा, त्यसका खोलाहरूको किनारमा र त्यसको सबै हरिया हरिया मैदानहरूमा चराउनेछु। म तिनीहरूलाई राम्रो चरामा चराउनेछु। इजरायलका अग्ला पहाडहरू तिनीहरूको खर्का हुनेछन्। ती असल खर्काहरू तिनीहरू विश्राम गर्ने छन्। इजरायलका पहाडहरूमा घाँसले भरेका चरन तिनीहरूले पाउनेछन्। म आफै मेरो बगालको हेरचाह गर्नेछु, म आफ्नै तिनीहरूको गोठाला हुनेछु, परमप्रभु भन्नुहुन्छ। म हराएकोलाई खोज्नेछु, बाटो बिराएकोलाई फर्काइ ल्याउनेछु। म घाइतेहरूलाई मलमपट्टि लगाइदिनेछु, दुर्बलहरूलाई बलियो बनाउनेछु। ती पुस्टेका र बलियोहरूलाई म नाश गरिदिने छुइनँ। म बगालको हेरचाह न्यायपूर्ण गर्नेछु। तिमीहरू मेरो बगालको विषयमा सोचौ, सर्वशक्तिमान परम यसो भन्नुहुन्छ, म एउटा भेडा र अर्को भेडाको बिचमा अनि साँडे भेडा र बाख्राको बिचमा न्याय गर्नेछु। हे साँडे भेडा र बोका हो, के असल चरन पाएर पनि तिमीहरूलाई पुगेन? तिमीहरू किन बाँकी चरनलाई खुट्टाले मार्छौ? अर्थात् स्वच्छ पानी खान पाएर पनि पुगेन? तिमीहरू किन अरू पानीलाई खुट्टाले फोहोर बनाउँछौ? मेरो बगालले त तिमीहरूले खुट्टाले मारेका खानुपर्छ, तिमीहरूले खुट्टाले फोहोर बनाएका पिउनुपर्छ। त्यस कारण परमप्रभु यसो तिमीहरूलाई भन्नुहुन्छ, अब म आफै मेरो मोटो मोटो र दुर्बल दुर्बल भेडाहरूको बिचमा न्याय गर्नेछु। तिमीहरूको दुर्बलहरूलाई सिङले हिर्काउँदै धपाउँदै र यताउता तितर बितर पार्ने छैन। यसका म मेरो बगाललाई बचाउने छु र तिनीहरू फेरि कहिले कसैको शिकार हुने छैन। म भेडाहरूको बिचमा न्याय गर्नेछु। त्यसपछि म तिनीहरूको हेरचाह गर्नलाई मेरो दास दाउदलाई गोठाला नियुक्ति गर्नेछु र त्यो तिमीहरूको गोठाला हुनेछ। आमेन। प्रभुले यहाँनिर अन्तमा के भने, अब म मेरो गोठालालाई म पठाउँछु। दाउद चाहिँ कस्तो थियो भन्दा हामीलाई थाहा छ दाउदको स्टोरी। दाउदले कसरी जब एउटा भेडालाई है भालुले सिंहले एट्याक गर्थ्यो भने दाउदले त के पछि गई गई त्यो भालुको मुखबाट नै के गर्थ्यो, त्यो भेडालाई बचाइल्याउँथ्यो। एक्ज्याक्टली सेम तपाईँ आज हाम्रो काम त्यही हो। आज धेरैजना शिकार भइरहेछ नि होइन, पोर्नोग्राफीको, सफ्ट पोर्नोग्राफीको थुप्रो कुराहरूको आज शिकार भइरहेछ। जवानहरू, थुप्रो मान्छेहरू थुप्रो कुरा, अश्लील कुराहरूको, नराम्रो कुराको, स्पिरिचुअल बन्डेजको, रिलिजियस बन्डेजको थुप्रो कुराको शिकार भइरहेछ। तर हाम्रो ड्युटी त के हो, त्यो शत्रुको मुखबाट फर्काउने पनि, है तानेर ल्याउने पनि हो। तर हामीले कसैलाई मुक्का लाएर हो त्यो होइन। अनि यहाँ सेकेन्ड कुरा के भन्दैछ भन्दा म भेडाको भेडाको बिचमा न्याय गर्नेछु। किन बलियोले चाहिँ कमजोरलाई सिङले हिर्काएरै के गरिदिन्छ, चोट पराउँछ, घाइते गर्छ भनेछ। अनि प्रभुले यहाँ दुईवटा कुरा भनेको छ, म भेडाको बिचमा न्याय गर्नेछु अनि गोठालाको पनि न्याय गर्नेछु। गोठालाको मात्रै न्याय हुँदैन रहेछ, भेडाको पनि न्याय हुन्छ। एउटा वचन तपाईँहरूसँग पढ्नु पऱ्यो, तपाईँले गलातीको निकाल्नुहोस् 5:14। मसँगै पढौँ तपाईँहरू सबैजना। यस कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, हेर म ओके होइन सरी, तल मैले अर्कै पढेछु। किनभने समस्त एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, र तिमीहरू एउटाले अर्कोलाई टोक्न र निल्न गर्छौ भने त होसियार गर, तिमीहरू एकबाट अर्को नाश यानि कि खतरा हुन नपाओस्। बाइबलले के भन्दैछ भने समस्त व्यवस्था एउटै कुरामा के भएछ, समराइज भएको छ, समूह भएको छ, छिमेकीलाई प्रेम गर। एउटा मान्छे मैले सुन्दै थिएँ, मैले कहाँबाट घाइँ, मैले कहाँबाट सुने आएर मैले बिर्सेँ। तपाईँले साथीहरू चुन्नु सक्नुहुन्छ, तर छिमेकीलाई चुन्नु सक्दैन। तपाईँले छिमेकीलाई चुन्नु सक्नुहुन्छ, तपाईँले छिमेकीलाई चुन्नु त घरै उकाएर अर्कै ठाउँमा पुऱ्याइदिनु पर्ने हुन्छ। तपाईँको छिमेकी जस्तै भए पनि तपाईँलाई त्यही आज्ञा छ, प्रेम गर। तपाईँको छिमेकी त्यही बन्दुक निकालेर तपाईँलाई ताकेर आउँछ नि, त्यसलाई पनि प्रेम गर है भनेको छ। मैले भन्नु छ, हामीले छिमेकी चेन्ज गर्नु सक्दैनौँ। तपाईँको नेक्स्ट पर्सन जो पनि बसेको जस्तै भए पनि उसलाई माया गर्नुपर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ। यहाँनिर के भन्दैछ भन्दा, तर यदि तिमीहरूले एकअर्कालाई टोक्ने निल्ने गर्छौ भने चाहिँ होसियार, तिमीहरू एक अर्काबाटै नष्ट हुन्छौ। हामी नाश हुनलाई चाहिँ शैतान आएर नि हामी नाश गर्दैन, हामी एकअर्काबाटै हामी जब हामी एकअर्कालाई क्रिटिसाइज गर्छौँ भने, जब हामी एकअर्कालाई वचनले एट्याक गर्छौँ भने हामी दुईजना हामी आफै नाश हुन्छौँ। अनि मोस्ट अफ the कङ्ग्रिगेसनमा आज के भइरहेछ भन्दा चाहिँ हामी एकअर्कालाई क्रिटिसाइज गर्छौँ, त्यसलाई क्रिटिसाइज गर्छौँ, एट्याक गर्छौँ, त्यसलाई मजाले ढालिदिन्छौँ, त्यसलाई त आज म दामी ढाल्थेँ, अनि वचन बोल्ने आउनेले पनि अर्कोलाई ढालिरहेको हुन्छ। यो बुझौँ आज हामीले, यदि हामी कङ्ग्रिगेसनमा हामी जहाँ पनि ग्रुपमा छौँ नि, जहाँ पनि ग्रुपमा छौँ, आज हामी एकअर्कालाई क्रिटिसाइज गर्छौँ, एट्याक गर्छौँ, हाम्रो वर्डले हामी ढाल्छौँ भने चाहिँ हामी एकअर्काबाट हामी नाश हुन्छौँ। अम्ली देखाएको तपाईँलाई देखाएको होइन, किनकि अम्ली ठाउँमा पनि टेन्सन छ नि फेरि, त्यसले त मलाई ताकेर भन्यो त्यो भाइले, मलाई त देखाएको थिएँ होइन, तर मैले भन्नु चाहेको थिएँ हामी एकअर्काबाटै नाश हुन्छौँ। मलाई पनि घरमा घरिघरि उता एउटा वचन बोल्नु साह्रो टेम्पटेसन हुन्छ है, अगमवक्तालाई आफ्नै ठाउँमा आदर हुँदैन भन्ने, किन हामी त के भन्छौँ, आफ्नै घरमा आफ्नै ठाउँमा सेवा गर्ने भने चाहिँ यो वचन चलिहाल्छ नि, रिस उठ्यो भने प्रभुले सेटअप चुप बस्नुहुन्छ। अनि एउटा कुरा हो, हामी सबै ठाउँ बाठे हुनु पर्दैन, 6 महिना चाहिँ सिट मुख बन्द गरेर बस्नुपर्छ। आज बेसी त हामी सबै ठाउँ बाठे हुनु खोज्छौँ, नहौँ त्यस्तो राम्रो राम्रो होइन। मभन्दा जान्नेहरू छ, म जानेकै छु होला, तर भए पनि म चुप लगाएर बस्छु। उसले गरोस् न, उसले सिकोस्। म आफै पनि यो कुरामा सिकिरहेको छु, म आफैले गर्छु। यहाँ के भन्दैछ, यदि तिमीले एकअर्कालाई क्रिटिसाइज गर्छौ, वर्डले एट्याक गर्छ भने चाहिँ होसियार, तिमीहरू आफै नै नाश हुन्छ। अनि समस्या चाहिँ के हुन्छ भने एकजना अब सुपर स्पिरिचुअल हुन्छ, अर्को आत्मिक नहुने चाहिँ यस्तो हेरिदिन्छ, प्रार्थना गर, अरे यस्तो प्रार्थना यस्तो हेरिदिन्छ। अनि त्यो दुर्बल चाहिँ दुर्बललाई डिस्करेज हुन्छ नि, नेक्स्ट टाइम त प्रार्थना गर्नु मन पर्दैन त्यो अर्कोलाई। तपाईँलाई अब कङ्ग्रिगेसनमा बसेपछि चाहिँ अर्कै वातावरण हुन्छ भित्रको है। अनि मैले धेरै कुरा मैले सिकेको भए धेरै अहिले यो दिन 3 वर्ष हुन आँट्यो मैले मङ्गलेमा प्रभुले अनुग्रह गर्नुभयो, त्यहाँनिर सेवा गरेँ। धेरै सिक्नुपर्छ। एउटा उछिटेर हाइपर भएर माथि पुगिसक्छ, माथि उछिटेर है प्रभु त अङ्गै हुँदैछ, कि त टुक्रा बादल देख्दा पनि, टुक्रे बादल देख्दा पनि ऊ हु साइन, वचनको ज्ञानै छैन, भित्रको भावनाले उछिटेर कहाँ पुऱ्याइसक्छ। अनि मैले त के गरेको छु भने वाट्सएपको त्यो स्ट्याटस आउने सबै बन्द गरेको छु। अर्कोलाई घरि अर्कै मान्छे कति साह्रो मुड चेन्ज हुन्छ, छक्कै पर्छु म, कति मुड चेन्ज। अनि उनीहरूको अब हेरिपढ्न हेर्दा त म पनि अर्कै भयो। अनि सबैलाई थाहा, ए यो मान्छे स्यान्टी भएछ, यसलाई त फेरि के भयो नि हुन्छ, अर्कोलाई फेरि अल्कल काट्न थाल्छ, अँ मैले त्यो भने त्यो भयो होला है। अनि मेरो पाला बन्द गर्दैछु, अल्कोहल पनि आउँदैन, मनमा अर्को विचार पनि आउँदैन है, आफू पो भरे विचारले आफै अपवित्र, प्रभु क्षमा माग्छु, मैले नराम्रो सोचिपठाएँ भन्ने हुन्छ। तपाईँको मुड स्टेबल बनाउनुहोस् न, एउटै हो, एउटै मान्छे भेट्दा अघि त खुसी थियो, फेरि त माला जस्तो गर्यो। मुड स्विङ हुनु पनि दुष्ट के डिमोनिक हो यो। म आफै पनि मेरो यति बिघ्न मुड स्विङ हुन्थ्यो पहिला, अनि कहाँबाट भएको छ मैले पहिला अब अलिकति मलाई अलिकति लिटरेचरमा अलिकति इन्ट्रेस्ट लाग्छ, पढ्थेँ। अब त्यहाँ कस्तो हुन्छ स्टोरी है, घरि इमोसन घरि हाई घरि तल, तपाईँले मुभी हेर्नु भएको नि एकैछिनमा खुसी बनाउँछ, एकैछिनमा तपाईँलाई के बनाइदिन्छ, हाई भने एकैछिन तल बनाइदिन्छ, एकैछिनमा स्याड। अनि तपाईँको मुड पनि सैतान त्यसरी भने तल घरि आए घरि तल। तपाईँको मुड स्टेबल बनाउनुहोस्। अनि मुड स्विङ भइरहने मान्छेहरू चाहिँ वाक्कै हुन्छ है। अनि म आफैलाई पनि प्रभुले त्यहाँबाट हिल गर्नुभयो, त्यही कारणले मैले भनेको। अहिले मैले तपाईँले भेट्नु, म जस्तो सेम भेट्नुहुन्छ तपाईँले मलाई। अनि एउटा कुरा, मलाई मान्छेसँग होलमेल हुन अलिकति टाइम लाग्छ, अनि प्रभुले म त्यसरी नै बनाउनु भएको। अनि धेरैजनाले मलाई भन्यो, भाइ तँलाई त मलाई घमण्डी लाग्थ्यो पहिला त, तर होइन रहेछ भन्थ्यो। अनि मलाई त्यस साह्रो अब मलाई टाइम लाग्छ मान्छेहरूसँग बोल्नु। अनि म जोसँग म राम्रो उनीहरूसँग राम्रो बोल्छु, तर अरूसँग हाइहाल्ने मात्रै हो। अनि कतिजना त मजाले बोल्नुहुन्छ, तपाईँको वरदान हो। अनि मलाई धेरैजना भने तपाईँलाई त नबोल्दा कस्तो घमण्डी सोच्थेँ, खासमा त म घमण्डी थिएँ, प्रभुले चेन्ज गर्नुभएको मलाई। खासमा है घमण्डी थिएँ, कप्टी थिएँ, प्रभुले चेन्ज गर्नुभएको। तपाईँले ठिकै भन्नुभयो खासमा चाहिँ, तर चेन्ज चाहिँ गर्नुभएको, चेन्ज गर्नुभएको। पहिला के हुन्छ, हामी दाजुभाइ दाजुले लुगा सुकाएको छ भने पानी पर्दा उठाउनु मन पर्दैन है। अनि मेरो फ्यामिली लाइनमा चाहिँ कप्टीपना त पुरा बेसी रहेछ। अनि काट्दा काट्दा आरीले काटेन, बच्चनले काटेकै। अनि जसले मलाई दुई तिनजनाले भन्नुभयो, अनि उनीहरू म ग्रेटफुल छु उनीहरूप्रति। साँच्ची घमण्डी थिएँ, कप्टी थिएँ, अहिले पनि छु, चेन्ज हुँदैछु परमेश्वरको वचनले। त्यो भइसकेको छुइनँ, हुने प्रक्रियामा छु। अनि परमेश्वरको वचनले मात्रै हामीलाई चेन्ज गर्नु सक्छ, अरू कुनै पनि कुराले होइन, अरू कुनै पनि कुरा। 2 मिनटको इन्स्टाग्राम 15 सेकेन्डको 10 सेकेन्डको इन्स्टाग्रामको रिल हेरेर हुँदैन, सर्च हेरेर हुँदैन। परमेश्वरको वचनलाई तपाईँ आफै खानु थाल्नुपर्छ। त्यो वचनले तपाईँको भित्र मानिसलाई चेन्ज गर्नु थाल्छ। अनि यहाँ के भन्दैछ, यदि तिमीहरू एकअर्कालाई एट्याक गर्छौ वचनले, वर्डले, होसियार गर, तिमीहरू नाश हुन्छौ, तिमीहरू नाश हुन्छौ। अर्कोमा त के लेखेको छ भन्दा, यदि तिमीहरू एकअर्कालाई हात सुर्काउने कुरा गर्छौ भने होसियार। गलातीमै भनेको छ लास्टमा 34मा होला, 6:34मा। हामी त्यो हात सुर्काउने एकअर्कालाई भयो भने के हुन्छ, हामी आफै नाश हुन्छौँ। चर्चमा तपाईँलाई मनपर्ने मनपर्ने मान्छे मात्रै आउँदैन नि, कतिजना भर्खर चेन्ज हुँदै गरेको हुन्छ, कति हिल हुँदै गरेको हुन्छ।
सबैले तपाईँले माया गर्नुपर्ने हुन्छ। जसरी ख्रिस्टले तिमीहरूलाई ग्रहण गर्यो, तिमीले एकअर्कालाई ग्रहण गर भनेको छ। यहाँ के भन्दैछ भन्दा चाहिँ एकअर्कालाई तिमीहरूले है यदि पाखुरा सुर्काउने कुरा गर्छौ भने तिमीहरू नाश हुन्छ भन्दैछ। यहाँ के भन्दैछ, तिमीहरू घमण्डी नहौ, एकअर्काप्रति आरिस नगर, ताकि तिमीहरूले एकअर्कालाई ट्रबल नगर भनेको छ। जब हामी घमण्डी हुन्छ, जब हामी एकअर्काप्रति जेलियस हुन्छ भने चाहिँ हाम्रै बिचमा, हाम्रै मल्टिट्युडमा के हुन्छ? ट्रबल आउँछ, भिन्नता आउँछ। त्यो परमेश्वरले ल्याउनु भएको होइन, शैतानले ल्याएको हो। हामी भित्रै भएको कप्टीपन, घमण्डीपनले आएको। धेरैपल्ट चाहिँ शैतान डाँट्नु छोड्नुपर्छ कि आफैलाई डाँट्नुपर्छ। पहिला हाम्रो माथि हामी है, हाम्रो साथीहरू टोइलेटमा गएर हट, जहाँ जाँदा हट के बजारमा हिँड्दा अहिले लाल बजारमा पनि हट भनिरहन्थ्यो, पछाडिको मान्छेले हेर्दै गरेको हुन्थ्यो। बुझ्नुहुँदैछ, हामीभित्र भएको नै हो समस्या। चाहिँ आज समस्या चाहिँ हामीले नै क्रिएट गर्छौँ, हामीले नै समस्या क्रिएट गर्छौँ। शैतानले होला होलामा छ, तर हामीले नै बेसी क्रिएट गर्छौँ समस्या। मैले कति ठाउँमा समस्या क्रिएट गरेको छु, तपाईँले गर्नुभएको होला। शैतानलाई मात्रै हामी दोष होइन, आफूलाई डाँट्नुपर्ने छ। कोही बेला चाहिँ आफ्नै भित्र नमरेको भाग, अभिलाषाको, जेलेसीको, घमण्डी, अरूलाई हेल्प गर्न नचाहने, अरूलाई सहायता गर्न नचाहने। अनि अर्कोमा पढ्नु पऱ्यो तपाईँहरूलाई यहाँनिर गलाती 5को है, म 5:23 रहेछ, सरी अघि मैले 34 भने। म पढ्छु, तपाईँले निकाल्नुहोस्, खोलेर निकाल्नुहोस् तपाईँहरू सबैजनाले। एउटाले अर्कोसित पाखुरा सुर्काउने र एउटाले अर्कोको डाहा गर्ने भयो, हामी यति अहङ्कारी नहौ। सो एकले अर्कोलाई पाखुरा सुर्काउने, अघि टोक्ने निल्ने भयो, डाहा गर्ने भयो भने होसियार, होसियार हो। हामी एकअर्काबाट हामी नाश हुन्छौँ, हामी एकअर्काबाट नै नाश हुन्छौँ। एउटा मान्छे तपाईँ जतिकै आत्मिक छैन, वेट, पर्खिनुहोस्, पर्खिनुहोस्। चेन्ज गर्ने तपाईँ होइन, प्रभु हो। मैले त कसैलाई पनि चेन्ज गर्नु सक्दिनँ, मेरो आमालाई पनि, मेरो बाउलाई, म आफै पनि चेन्ज गर्नु सक्दिनँ। यर्मीलाई पनि यही भनेको छ, प्रभु मेरोमा क्षमता छैन म आफूलाई चेन्ज गर्ने। सरेन्डर गर्नुपर्छ आफूलाई परमेश्वरमा। तपाईँको जो जो पनि छ उसलाई परमेश्वरमा सरेन्डर गर्नुहोस्। वेट। अनि यहाँ के भन्दैछ भन्दा पाखुरा सुर्काउने नहौ, पाखुरा सुर्काउने नहौ। दोष चाहिँ हामी घरि आज मान्छेले दोष चाहिँ हाम्रो कुनै को भएन, पास्टर भएन, लिडर भएन, अगुवा भएन, कुनै के के भनिरहन्छ गनगन। तर हामी आफैलाई पनि हेर्नुपर्ने हुन्छ। हामी एकअर्का बिचमा पाखुरा सुर्काउने, एकअर्का टोक्ने निल्ने, एकअर्कालाई हामी है क्रिटिसाइज गरिबस्ने छ भने चाहिँ होसियार, एकअर्काबाट हामी नाश हुन्छौँ, एकअर्काबाट हामी नाश हुन्छौँ। प्लिज, क्षमा माग्नु गाह्रो हो। क्षमा माग्नु त है सबै घर बारी ब्याङ्क ब्यालेन्स दिएको जस्तै हुन्छ क्षमा माग्नु चाहिँ। हामीले अस्ति एउटा ठाउँमा दाजुभाइको बिचमा त्यस्तै गर्दा त्यो भन्दिनँ तपाईँलाई, त्यो कति बेला त्यस्तै हुन्छ। उसलाई साह्रो, हामी आज म बुझ्छु उसलाई साह्रो परिरहेछ, साह्रो परिरहेछ उसलाई क्षमा दिनु। अनि मेनी टाइम्स आएर त्यस्तै हुन्छ, क्षमा दिनु त ब्याङ्कमा सबै दिएको जस्तै नाङ्गो झार भएको जस्तै हुन्छ। एकजना जिउस वुमनको मैले लेडीको टेस्टमनी सुनेको थिएँ। उनीहरूले 200जना बस्ने हलमा चाहिँ सेभेन, अब हिटलरले त्यति बेला राखेको थियो, नाजी हिटलरले के गरेको थियो भन्दाखेरि चाहिँ त्यो जिउसहरूलाई चाहिँ एउटा क्याम्पमा राखेको थियो। अनि त्यहाँनिर 200जना अट्नेमा 700जना खादिन्थ्यो। त्यति बेला चाहिँ त्यो त्यहाँको उसलाई हेड गर्ने मान्छे उनी यति साह्रो निर्दय थियो अरे। दुईजना दिदीबहिनी हुन्छ, उसको दिदी चाहिँ मर्छ, तिनीहरू उसको बहिनी चाहिँ लास्टमा बाँच्छ, लास्टमा मिसनरी हुन्छ, सेविका हुन्छ।
अनि उसको बहिनी त अलिक इमेच्योर हुन्छ, जहिले गर्नु गरिरहेको हुन्छ। अनि उसको दिदीले जहिले पनि भन्थ्यो अरे, बी थ्याङ्कफुल। अनि उसको बहिनीले के भन्छ, यस्तोमा पनि हामी थ्याङ्कफुल हुनु, हामीलाई अत्याचार भइरहेछ। तर बाइबलले भन्छ सबै कुरामा धन्यवाद दिउँ। अघि हामी पढेको थियो नि, सबै कुरामा तपाईँलाई नराम्रो भयो होला, तपाईँलाई जे पनि भयो होला, be thankful in all thing. एउटा कुरामा मात्रै होइन, सबै कुरामा धन्यवाद दिउँ। सबै कुरामा राम्रो भए पनि धन्यवाद दिनु, नराम्रो भए पनि धन्यवाद दिनु भने। अनि जब त्यो लेडी निस्किन्छ त्यहाँबाट, लास्टमा त्यो मान्छे पनि जसले उनीहरूलाई रेखदेख गर्थ्यो, उनीहरूलाई कुर्तो साथ व्यवहार गर्थ्यो, त्यो मान्छे पनि चेन्ज भएछ। त्यो मान्छे पनि चेन्ज भएर त्यो लेडीले जहाँ मिनिस्ट्री गरिरहेको थियो, मिनिस्टर गरिरहेको थियो, अनि सेवा सकेर आएर त्यो मान्छेले के गर्यो अरे, क्षमा माग्यो अरे, मलाई क्षमा दियो भने अरे, म चेन्ज भएँ, प्रभुलाई मैले एक्सेप्ट गरेँ भने। अनि त्यो लेडीलाई क्षमा गर्ने यति साह्रो पऱ्यो अरे, यति साह्रो पऱ्यो अरे। अनि भए पनि त्यो लेडीले म तिमीलाई क्षमा दिन्छु। मैले भने क्षमा दिनु गाह्रो पर्छ नि, गाह्रो पर्छ। कतिजनाले मरेको मान्छेलाई पनि क्षमा दिएको हुँदैन। तपाईँ हाँस्नु साँच्ची, हिजो अस्ति मैले एकजना लेडीलाई डिल गरिरहेको थिएँ, काउन्सिलिङ गरिरहेको थिएँ, मरेको मान्छेलाई पनि क्षमा गरेकै हुँदैन। जब तपाईँले क्षमा गर्दा यहाँ यति साह्रो तपाईँलाई के हुन्छ, ब्याटल हुन्छ। जब तपाईँले कसैलाई के भन्यो भने यहाँ यति ब्याटल हुन्छ है, यहाँ सानो लडाइँ हुँदैन नि है, त्यसले मलाई कसरी यसरी भन्नु सके, त्यसलाई त म यसरी भनिदिन्छु, यसरी ढालिदिन्छु। प्रभु येशू ख्रीष्टले दिने शान्ति चाहिँ प्राणमा हो। प्राणमा के छ? तपाईँको माइन्ड छ, इमोसन छ, विल छ। तपाईँको इमोसन उतुल फुतुल भएको होला, माइन्डमा डिस्टर्ब होला, तर परमेश्वरको पिसले त त्यहाँ मान्नु भएको डर, शङ्कालाई पनि रिमुभ गर्छ। आमेन। यहाँनिर के भन्दैछ भन्दा तिमीहरूले एकअर्कालाई के गर्छौ भने टोक्ने, निल्ने, पाखुरा सुर्काउने काम गर्छौ भने चाहिँ तिमी एकअर्कामै नाश हुन्छ। तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँ स्कुलमा हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, जहाँ पनि हुन्छ, तपाईँ जस्तै आत्मिक मान्छेहरू तपाईँले भेटाउनुहुन्न नि। तपाईँ जस्तै नम्र हौ भन्ने वचन सुनेको हुँदैन। अरूले त आयो भने दिइहाल्नुपर्छ भन्ने पनि त्यो अर्को विचारमा नै हुन्छ। नम्र हुनु चाहिँ चर्चमा होइन, नभए त बाहिर हुनुपर्छ, मार्केट प्लेसमा, स्कुलमा, अरू ठाउँमा। यहाँ त हामी सबैजना जय मसीह भन्छ नि है, सबैजना हालेलुया। मार्केट प्लेसमा, अरू ठाउँमा नम्र हुनुहोस्। तैँले मलाई चिनिनस्, अघि भर्खर वचन बोलेर आएको भन्ने त्यस्तो हुँदैन नि। मलाई त धेरै ठाउँमा भैया भन्छ कि यसले, तर मलाई केही हुँदैन, किन त्यो भैया पनि प्रभुको सृष्टि हो, अनि म पनि प्रभुको सृष्टि हो। अस्ति गाउँकै दाजुले मलाई भैया छुट्टा छैन अरे, ए सरी सरी भने, किन होइन सरी भन्नु पर्दैन नि, तपाईँले जे देख्नुभयो त्यो भन्नुभयो, तर जोट्नु भएन नि त। अनि मलाई त्यसो देखेर तपाईँ त कस्तो सलमान खान जस्तो हेर्नु, म त लुतेन लुते मान्छे, उसले रियल भने नि उसको हृदयमा। मलाई किन तपाईँ जे छ त्यही भन्छ नि, तपाईँलाई एकदमै उचालेर भन्नु भएन नि, उचालेर भन्नु भएन नि। मान्छेले जसरी ट्रिट गर्छ, तपाईँको कस्तो छ त्यो तपाईँको भित्र कस्तो छ रिफ्लेक्ट हुन्छ त्यो बेला गाह्रो सिचुएसनमा चाहिँ। अनि प्रभुले त्यसरी नै पेल्नुहुन्छ तपाईँलाई, तपाईँभित्र के छ त्यो निकाल्नुहुन्छ। यहाँ अनि मैले पनि सिकिरहेको छु यो कुरा, मैले पालन गरिसकेर भनेको होइन, यो गर्ने प्रक्रियामा छु। मलाई पनि घरि रिस कोही बेला हाम्रो सेवा रिस उठ्छ नि होइन, नर्मल हो, तर भए पनि त्यसलाई थमथाएर कतिवटा कुरा यसरी भनिदिन्छु भन्ने विचार आउँछ, तर पचाएर निलेर है गर्छ। कतिजना त नराम्रो भने निर्णय लाग्दैन होइन, किन त्यो चाहिँ, किन तपाईँलाई अर्काले भने यति छिटो हर्ट हुन्छ भने चाहिँ घमण्डी भएको कारणले गर्दाखेरि। जब तपाईँ अनि म घमण्डी हुन्छ नि, अर्कोको यत्रो चोटले यत्रो शब्दले पनि तपाईँलाई पुक्लुकै बनाइदिन्छ, निन्द्रा लाग्दैन। अनि म पनि त्यस्तै घमण्डी थिएँ, अर्काले अलिकति भन्यो नि त्यसलाई म कसरी भन्नु, नेक्स्ट टाइम त पुरा घुमाएर निभाएर निकालेर त्यहीँ ढालिदिन्छु भन्ने खाले थियो। हेर्नुहोस्, हाम्रो कङ्ग्रिगेसनमा पनि हामीले यो हुनु आवश्यकता छ। प्लिज हामी सबैजना सुन्नेहरू, हाम्रो बेउरा नत्यागेको कारणले गर्दाखेरि चाहिँ बेउरा भन्छ नि है, नत्यागेको कारणले गर्दा समस्या क्रिएट हुन्छ परिवारमा, जहाँ पनि क्रिएट हुन्छ। अनि पावलले पनि यही भन्दैछ, एकअर्कालाई निल्ने, टोक्ने, पाखुरा सुर्काउने गरेपछि चाहिँ होसियार, तिमीहरू नाश हुन्छ, तिमीहरू नाश हुन्छ भनेर। अहिले सराउन्डिङमा हाम्रो यही कुरा भइरहेको हुन्छ मेनी टाइम्स। अनि यहाँ प्रेरित 20 अध्याय म सक्नु आँटेँ, अब सक्नु नै आँटेँ। धेरैपल्ट हामी पिक्चरहरू त सक्नु आँटेँ भन्छ, तर एक घन्टा लगाइदिन्छ। हाम्रो वचनमा हामी अनेस्ट हुनुपर्छ, अब इमान्दार हुनु। लास्ट भर्स भने लास्ट भर्सै गर्नुहोस्, अर्को हाई गरेर कहाँ पुगिसक्यो। म पनि सिक्दैछु, प्लिज सरी। हाई गरेर लास्ट भर्स भन्छ, तर 5वटा भर्स 20वटा भर्स भयो। तपाईँको लास्ट भर्स लास्ट हो, लास्ट होइन भने भन्नुहोस् न, एकछिन पर्खिनुहोस्, मलाई भेट गर्नुहोस् भन्नु। यहीँ कोही जोत्छ पुलपिटमै, अन्त म दुई तिनवटा भर्स पढ्छु। मैले पनि पहिला लास्ट भने, तर एक घन्टा पुगिसक्यो भन्दैछ। आफ्नै आमा विषय झुक्रेर लड लड भइरहेछ। 20 अध्याय 20को 28बाट पढ्छ, प्रेरित 20को 28बाट म पढौँ, तपाईँले निकाल्नुभयो। तपाईँहरू आफ्नो निम्ति र आफ्नो बगाल, समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मावाला बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको बगालको हेरचाह तपाईँहरू गर्नुहोस्। किन मलाई थाहा छ कि म गएपछि डरलाग्दो ब्वाँसोहरू तपाईँहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैन। यहाँ पावलको अन्तिम घडीमा पावल यति बिघ्न, पावललाई थाहा थियो त्यति बेला पावलको लास्ट our थियो, पावलले दौड सिधाउनु आँटेको थियो। अनि पावलले यो भनेको छ कि म मेरो जीवनलाई कुनै पनि मूल्यको सम्झिँदिनँ भनेर पावलले भने। अनि हामीलाई थाहा छ भेडाले चाहिँ, भेडा अरे सरी, गोठालाले चाहिँ भेडाको निम्ति प्राण दिन्छ भनेर लेखेको छ। तर मेन टाइम गोठालाहरूले त प्राण लिँदै गरेको हुन्छ, भेडाहरूको प्राण दिन्छ, लिन्छ होइन। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ तपाईँहरू आफ्नो बगालको निम्ति र आफ्नो निम्ति नै सतर्क हुनुहोस्। तिमोथीलाई पावलले के भन्छ, तिम्रो शिक्षाको विषयमा र तिम्रो विषयमा होसियार हो। तपाईँले जे सिकाउनुहुन्छ नि त्यो अनुसारको जीवनशैली छैन भने चाहिँ शैतानले अरूले भन्ने मौका पाउँछ। धेरै हामी के सुन्छ भने त्यसले सिकाउँछ तर जीवनै मिल्दैन। अनि अर्कोको जीवनमा वचन त्यसले अर्को मान्छेले ग्रहणै गर्नु सक्दैन। अनि ग्रहण नगर्नु सक्ने के हुन्छ, उसको जीवन त्यस्तै हुन्छ, ऊ पनि सुध्रिँदैन, अनि ऊ पनि दोष लाउने ठाउँमा बसिबस्छ। यहाँ के भन्दैछ, तिम्रो समस्त बगालको निम्ति र तिम्रो आफ्नै विषयमा होसियारी हौ भनेर भन्दैछ। हामी आफ्नो विषयमा होसियारी हुनुपर्छ, नम्बर 1 कुरा। सेकेन्ड, जो जो पनि तपाईँको अधीनमा छ, जहाँ जहाँ पनि त्यसको बगालको विषयमा होसियारी हुनु आवश्यकता छ। किनकि पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मावाला बनाउनु भएको छ। जिम्मावाला बनाउने चाहिँ को हो? पवित्र आत्मा हो। पवित्र आत्माले चाहिँ एउटा मान्छेलाई अपोइन्ट गर्नुहुन्छ, एनोइट गर्नुहुन्छ, युज गर्नुहुन्छ। धेरैजना चाहिँ पवित्र आत्माले अपोइन्ट गरेको छैन, सेल्फ अपोइन्टहरू छ। पवित्र आत्माले अपोइन्ट गर्नुहुन्छ, पवित्र आत्माले अपोइन्ट गर्नुहुन्छ। यहाँनिर के भन्दा तिमीहरूलाई चाहिँ पवित्र आत्माले के बनाउनु भयो, तिमीलाई जिम्मावाला बनाउनु भएको हुनाले तिमीहरूले के गर, रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह गर। किन मलाई थाहा छ यस्तो ब्वाँसहरू आउँछ नि, ब्वाँसहरूले मण्डलीलाई तसनस बनाइदिन्छ, कङ्ग्रिगेसनलाई तितो बनाइदिन्छ, कङ्ग्रिगेसनलाई बिटर बनाइदिन्छ भनेको छ। आज किन त्यही मान्छेको ग्रुपहरू, प्रार्थना गर्ने झुन्डहरू, आराधना गर्ने झुन्डहरू, कङ्ग्रिगेसन किन बिटर भएको छ? किनकि हामी अवेर थिएन, हामी होसियारी थिएन। किन सार्डिसको मण्डली थाहा छ तपाईँहरूलाई? सार्डिसको मण्डली चाहिँ जागो नरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँले सार्डिसको इतिहासमा हेर्नुहोस्, सार्डिसको इतिहासमा हेर्दा सार्डिस चाहिँ दुई ताल शत्रुको हातमा पराजित भएको छ। एक त किङ साइरसले पराजित गरेको छ, अनि अर्को एकजना मान्छेले। अनि सार्डिसको त्यो सिटी चाहिँ यति साह्रो ब्युटिफुल थियो, आफूमाथि कन्फिडेन्ट राख्ने। अनि त्यो सिटी चाहिँ जागा नरहेको कारणले गर्दा के दुई ताल शत्रुको हातमा पराजित भएको थियो। बाइबल भन्छ नि, तिमी प्रार्थना गर, जागा रह। हामी प्रार्थना गर्छौँ तर जागा चाहिँ रहँदैन। अनि यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अघि मैले सार्डिसको मण्डली चाहिँ जागा नरहेको कारणले उनीहरू पराजित भएको। अनि हामी पनि जागा रहेन भने त हामी पनि पराजित हुन्छ थुप्रो कुराले, थुप्रो थुप्रो कुराले पराजित। अनि यहाँनिर तिमीहरू के गर, एटेन्सन गर, आफैमाथि ध्यान देऊ, बगालको पनि तिमीहरू हेरचाह गर अनि सावधान रह भनेर भन्दैछ। अनि हामी होसियारी हुनु आवश्यकता छ। तपाईँलाई थाहा छ, पहिला तपाईँले पुरानो नियममा पढ्दै गर्दा के हुन्छ, सहरको मूल ढोकामा चाहिँ एल्डर्सहरू बस्थ्यो। किन बसेको? हुक्का तान्दै बसेको होइन नि। उनीहरूले चाहिँ को भित्र पस्दैछ, को भित्र बाहिर जाँदैछ, उनीहरू त डोर किपरहरू थियो। त्यही कारणले दाउदले के भनेछ, म त तपाईँको भवनको ढोके हुन्छु भनेको। हामी चाहिँ त्यो मेलोडी ल्याएर इमोसन भएर है, ढोके त के ओछ्यान नै पल्टेको पल्टेकै छ, ढोके हुन्छ अरे फेरि, आम्मामा डाइलग त छैन नाइदिँदा ढोके हुने अरे। बुझ्नुहोस् है यहाँनिर के दाउदले चाहिँ के हो, म त प्रभु ढोका। अनि त्यति बेला त एल्डर्सहरू चाहिँ त्यो सिटी गेटमा बस्थ्यो, को भित्र आउँदैछ को बाहिर जाँदैछ। एकजना शत्रु सहरभित्र पस्यो भने तसनस हुन्छ। अनि तपाईँको जीवनमा एउटा बिटरनेस पस्यो भने, एउटा एन्भी प्राइड पस्यो भने बिस्तारै स्लोली ग्रेजुअली तपाईँको जीवन नाश हुँदै जान्छ। त्यही कारणले पे एटेन्सन, तिमी आफैलाई ध्यान दियो, तिमी आफैलाई नै निहाल भनेर लेखेको छ। हामी बिजी छौँ अरूको कुराहरू खोदाल्नुमा, त्यसले के गर्दैछ फेसबुक वाट्सएपमा, आफ्नो विषयमा त हामी होसियार नै छैनौँ, आफ्नो विषयमा त यहाँ होसियारै छैन, आफूलाई त बिर्सिन्छौँ। तपाईँले एउटा स्टोरी पढ्नु भएको त्यो 10जना एकजना गर्नु लाउँछ नि, 1 2 आफैलाई गर्नु बिर्सिन्छ। भरे हामी मेन टाइम चाहिँ हामी आफैलाई बिर्सिन्छौँ, किनकि आफैलाई बिर्सिन्छ। अनि धेरैजना आफैलाई बिर्सिनु भएको होला है, जाग्नुपर्ने हुन्छ। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ प्रोभर्ब्स हितोपदेश 27:23 आफ्नो भेडाहरूको अवस्था जान्न परिश्रम गर र आफ्नो बथानहरूको हेरचाह गर। आफ्नो बगालको अवस्था कन्डिसन जान्नलाई के गर, परिश्रम गर। तपाईँको मानिसहरूको कङ्ग्रिगेसनको बगालको अवस्था कस्तो छ जान्न परिश्रम गर। बाहिरबाट हुर्किएको देख्छ तर भित्रबाट इमेच्योर हुन्छ। मैले भने समस्या चाहिँ अपरिपक्वता हो, इमेच्युरिटी हो। मैले पनि मेरो जीवनमा पनि समस्या चाहिँ अपरिपक्वता हो, अरू कुनै पनि कुरा होइन। सबै समयमा त स्पिरिचुअल वारफेयर पनि हुँदैन। अनि यो पनि भन्छु म पनि तपाईँहरूलाई, तपाईँ जवानहरू राम्रो अहिले जीवन जिउनु पर्ने हुन्छ, राइट जीवन जिउनु पर्ने हुन्छ। अहिले थाङथिलो जीवन जिउन पछि छोराछोरी कुनै कस्तो भएर चाहिँ शैतानलाई ढाँटेको ढाँटेकै गर्छ। हामी त कस्तो गर्छौँ, आफू त स्कुल नजाने जङ्गलतिर लुक्ने, नानीलाई चाहिँ चुट्दै प्राइभेट स्कुल लान्छ। डिएनएमै छैन नि त्यो, डिएनएमै छैन। अनि स्पिरिचुअल वारफेयर, अन्त बाउ अल्छे छ, प्रार्थना गर्दैन, सबै स्पिरिचुअल वारफेयर आफ्नै जीवनलाई डिल गर्नुपर्ने हुन्छ। तपाईँलाई याद छ जोन the Baptist, John the Baptist चाहिँ मानिसहरूमा ऊ जस्तो कोही पनि थिएन। उसको आमा बाउलाई हेर्नुहोस् त, सम्पूर्ण व्यवस्थामा निर्दोष, परमेश्वरको धार्मिक वचनमा जिउने, उसको आमा बाउ चाहिँ यति साह्रो पवित्र राइचियस थियो। त्यही कारणले जोन the Baptist चाहिँ त्यो अभिषेकमा त्यो एनोइन्टिङ उभिएको। मान्छेले चाहन्छ छोराछोरीलाई जोन the Baptist जस्तो जीवन चाहिँ फेरि सिम्सोन जस्तो, एकताल चाहिँ मुख धोएर आउनुपर्छ, एकताल चाहिँ मुख धोएर आउनुपर्छ, एकताल चाहिँ मुख धोएर आउनुपर्छ, मुख अनुहार सबै अहिले त मुख भन्छ होला भनेर बुझ्नुहुँदैछ मैले भन्नुभएको र फल ए नलगुणाको फल भन्छ नि। अनि यहाँ के गर, आफ्नो भेडाको अवस्था जान्न परिश्रम गर। तपाईँले काम गर्नुपर्ने हुन्छ, तपाईँले परिश्रम गर्नुपर्ने हुन्छ आफ्नो अवस्था जान्न। अनि आफ्नो बथानको हेरचाह गर भन्दैछ। अनि यो वचनलाई समाप्त गर्दै गर्दाखेरि जतिजना पनि सुन्नु भएको छ अनलाइनले, यहाँ हुनेहरूले, तपाईँले कङ्ग्रिगेसन लिड गर्नुहुन्न होला, तपाईँ पास्टरै होइन होला, तपाईँ आफ्नो परिवारको त आफ्नो जीव, आफ्नो सानो सानो कुरा त तपाईँ त अगुवा हुनुहुन्छ नि, गोठाला हुनुहुन्छ नि, तपाईँ डोर किपर हुनुहुन्छ नि त। तपाईँले बुझ्नुपर्ने हुन्छ। हामी शरीरको जीवन, शारीरिक हामी फिजिकल लाइफमा किन हामी पोर छौँ, आत्मिक जीवनमा किन पोर छौँ भन्दाखेरि अल्छेपना। म कोही बेला बिहानै उठेर अडियो बाइबल बजाउँछु, त्यही वचन प्ले हुँदैछ, कहिलेसम्म सुतिरहन्छस् भन्ने। त्यही अडियो बाइबल आउँछ, कहिले त्यही वचन पाउँछ। अन्त मेरो माइन्डले रिजनिङ दिइहाल्छ, अघि ढिलो सुतेको थिएँ नि, अनि यो माइन्ड सानो बाटे छ है, वचनभन्दा बाटे छ अन्त। अनि म तपाईँहरू हामी किन बिस्तारै बिस्तारै स्लोली हामी हार्छौँ भन्दाखेरि त विभिन्न भित्र वर्ष तपाईँ अल्छेपनाले चाहिँ के हो, स्पिरिचुअल लेजिनेसले फिजिकली हामी पोर हुन्छ। अनि बिस्तारै हामी अभिलाषाले कुनै के केले हामीलाई जित्छौँ। तपाईँ जत्तिकै अहिले आत्मिक होला नि, आफूलाई सेल्फ कन्फिडेन्स आएर होला, म यस्तो बाइबल पढ्छु, वचन पढ्छु, एक हप्ता प्रार्थना नगर्नुहोस् कि कुनै के हेर्ने इच्छा आउँछ, अर्कै अर्कै इच्छा आउँछ, दामी इच्छा आउँछ, होली इच्छाहरू आउँछ। त्यही कारण बाइबल एभ्री टाइम सधैँ गरे प्रभुको सबमिसिभमा आऊ, प्रभुको अधीनतामा आऊ भनेको। हामी प्रार्थना गर्छौँ एकछिन।